इतिहासमा पहिलो रेकर्ड म तपाईँलाई भनौँ, प्रधानमन्त्रीले बोलेको कुरा, विपक्षी दलको नेताले बोलेको कुरा, अरू सांसदहरूले बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने स्थिति नेपालमा पार्लियामेन्ट सुरु भएपछि अब भन्नुहोस् यो मुलुक कसरी अगाडि बढ्ला। स्वर्गद्वारीको 1700 बिघा जमिनमा 500 बिघा त लगभग सकिसकेका छन्। अब बाँकी 1200 बिघा सक्ने उद्देश्यले यो गुठी विभेद आएको। यसमा चाहिँ बिल्कुल राजनीतिक कुरा पनि छ। किन छ भन्नुहुन्छ भने जस्तो त्यसमा चाहिँ के कुरा भनेको छ भने यो विवेक चाहिँ नि पास भएको भोलिपल्ट गुठियारहरूको औचित्य स्वतः समाप्त हुन्छ भन्ने कुरा उल्लेख छ। अब तपाईँले तुलसीको मस्ट इभन बनाउनु पऱ्यो भने पनि सरकारसँग स्वीकृति लिएर तपाईँको इन्कम स्रोत के छ त्यो कुरा चाहिँ नि देखाएर मात्रै गर्न पाउनुहुन्छ। तर क्रिस्चियनले चाहिँ नि त्यो तपाईँको के भन्छ ऊ बनाउनु पऱ्यो भने, चर्च बनाउनु पऱ्यो भने कुनै पनि कुरा त्यसमा उल्लेख छैन, केही गर्नु पर्दैन। वल्लभभाइ पटेल र तपाईँको चाहिँ के छ भने जवाहरलाल नेहरूको फिलोसोफी भनेको पहाडी एरियालाई चाहिँ चाइनिजको सुरक्षा, तिब्बतको सुरक्षा निमित्त राखिदिने र तराईलाई चाहिँ नि आफ्नो पक्षमा पार्ने भन्ने फिलोसोफी त्यो बेलादेखि नै हो। हामी नेपाली माटोमा बस्छौँ अनि ढिँडो रोटी खान्छौँ, खेतबारी बाँझो राख्छौँ, अर्का कहाँ गएर भाँडा माझ्छौँ, अनि हामी कुरा चाहिँ डोनाल्ड ट्रम्प र तपाईँको चाहिँ अमेरिका बेलायतको गर्छौँ।
मोहन शमशेरको नाति।
ट्रेड युनियनका मान्छेहरू जस्तो कम्युनिस्टहरूकै मान्छेहरू चाहिँ त्यहाँ संलग्न भएको हुनाले त्यो कुरा सरेन। यस्तै हो चाहिँ। अब तरकारी बजारमा उनीहरूकै मान्छे हरेक ठाउँ उनीहरूको च्यानल छ। अनि तपाईँ आन्दोलन गर्ने, लो हामी यसो गर्ने भन्ने जनतामा चाहिँ ओहो गर्ने रहेछ क्या भन्ने पार्ने, अनि फेरि सरकारले चाहिँ कमिसन ल्याएर बुझाउँछ, चुप लाग्ने। अब वार्ता गर्ने भन्छ, उनको थुने मान्छेलाई वार्ता कमिटीको संयोजक बनाइदियो के अरे चाहिँ विप्लवले। अब उनीहरू विप्लवलाई प्रतिबन्ध लगाएको छ, अब ऊ छोड्न मिल्दैन भनेर सञ्चार मन्त्री भन्छ, अब वार्ता हुन्छ भन्नु द्वन्द्व बढाउने कुरा भयो कि भएन। गृहमन्त्रीले तपाईँलाई 4वटा बटालियन चाहिँ विप्लवले तयार गर भनिरहँदा त गृहमन्त्री के हेरेर बस्छ त? कि बोल्नै हुँदैन। त्यही भएर मैले जे पाएँ त्यही बोल्नु हुँदैन भनेको कारण थियो। सत्तामा बस्नेले अथवा पावरमा बस्नेले न्यायाधीशले फटाफट बोलेर भाषण गरेर हिँड्न थाल्यो भने के काम लाग्यो भने न्याय दिने मान्छेले बोल्यो भने सकिएन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेपालको राजनीतिक परिस्थिति, यसै गरी राप्रपाले लिएका नीतिहरू र मुलुकका समस्या समाधानमा के कस्तो भूमिका राप्रपाले खेलिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
र यसको निम्ति हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य एवं कानुन व्यवसायी डम्बर शिवाकोटी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राप्रपा तपाईँहरूको अध्यक्ष कमल थापा हुनुहुन्छ।
हजुर।
देश एक किसिमले अहिले प्राकृतिक विपत्तिमा छ, बाढी, पहिरो, डुबान विभिन्न किसिमले चलिरहेको छ। यो बेलामा तपाईँहरूको पार्टी के गर्दैछ,
अब पार्टी अहिले चाहिँ तपाईँको यही अब यो राजनीति रूपमै चाहिँ नि अहिले लागिरहेकै छ र अब यो विपत्तिको सम्बन्धमा त अब सहानुभूति व्यक्त गर्ने भन्दा बाहेक हामीसँग छ नै के र। फेरि अब एकद्वार प्रणाली अन्तर्गत भएको हुनाले त्यो सरकारले नै चाहिँ सबै कुरा सरकार मार्फतै गर्नुपर्ने हो। र हाम्रो चाहिँ जहाँ जहाँ कार्यकर्ताहरू छन् त्यहाँ त्यहाँ चाहिँ नि अब हाम्रो सङ्गठन भएको ठाउँमा चाहिँ र विपद परेको ठाउँमा त्यहाँ चाहिँ उ गर्नु, त्यसलाई चाहिँ सहयोग गर्नु भन्ने खालको निर्देशन भएको छ। अब त्यहाँ कार्यकर्ताहरूले
कसरी सहयोग गर्दैछ राप्रपाले?
अब सहयोग त त्यही, अब त्यो फँसेकाहरूलाई उ गर्ने, अब त्यो सहानुभूति व्यक्त गर्ने, सरकारसँग राहतका लागि माग गर्ने, यिनै यिनै कुराहरू त हुने।
सरकारले चाहिँ पीडितहरूको राहतको निम्ति, उद्धारको निम्ति राम्रोसँग काम गर्न सकिरहेको छ जस्तो लागेको छ कि छैन?
होइन, सरकारले राम्रोसँग काम गर्ने भन्दा पनि गर्न त अब लागेकै छैन भन्ने कुरा पनि होइन, जति लाग्नु पर्थ्यो त्यति लागेको छैन। त्यो चाहिँ के छ भने उहाँहरूको आफ्नो आन्तरिक विवाद पनि हो र यो तीन तहको सरकारको चाहिँ नि अधिकार प्रत्यायोजनको विषयमा राम्रोसँग चाहिँ नि ऊ नभएका कारणले पनि हो। किनभने प्रदेश सरकारले गर्ने कि स्थानीयले गर्ने कि केन्द्रले गर्ने कि भन्ने कुराको नीतिगत निर्णय नभएको, जस्तो अहिले प्रहरीहरूको विषयमा पनि
नै, यो बाढी पीडितहरूलाई राहत दिन, उद्धार गर्नको निम्ति पनि तीन तहको सरकार चाहिन्छ र जसले गरे पनि हुन्छ नि।
होइन उद्धार गर्न उद्धार होइन, त्यो त जसले गर्ने हुन्छ, तर दिने कुरामा त फेरि बजेटको कुरामा त चाहियो नि त फेरि। अब प्रदेश सरकारले कति के गर्ने, स्थानीयले कति के गर्ने, केन्द्रले कति के गर्ने भन्ने कुरा। अब यो त म एकद्वार प्रणाली भनेको त
यो त सबैले दिने हो, मानवताको कुरा होइन र यो।
मानवताको कुरा हो। अब त्यो अन्य गर्ने कुरा त सेना र पुलिसले राम्रोसँग गरेकै छ, त्यसमा वीरगञ्जतिर यो हुरीसुरीले बगाउँदाखेरि घर बनाउने कुराहरू पनि भइराखेकै छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले आफ्नो मान्छेलाई चाहिँ ठेका दिने क्रममा तपाईँले हिजो अस्ति पनि मैले वीरगञ्जमा देखाएको थिएँ, सामान्य हुरीले चाहिँ जस्ता लगाएर एक तले त्यो बनाइसकेको घर पनि उडायो भनेको मतलब त्यसमा चाहिँ अलिकति करप्सन भयो भन्ने खालको कुरा मिडिया मार्फतै मैले थाहा पाएको थिएँ। बनाउँदा बनाउँदै हस्तान्तरण नै नगरिकन उडाउने खालको पनि त्यहाँ परिस्थिति भयो। यो के हो त भन्दा अहिलेको चाहिँ नि यो तीन तहको सरकार अनि कार्यकर्ता भरण पोषणको चाहिँ नि र यो नीतिगत रूपमा चाहिँ प्रष्टता नभएको कारणले चाहिँ भएको होला भन्ने लाग्यो मलाई चाहिँ।
जुन एउटा स्पिडको हिसाबमा जसरी चाहिँ जोडतोडले काम गर्नुपर्ने हो स्थानीय तह, प्रदेश र केन्द्र सरकारले यो समयमा त्यो तरिकाले हुन सकेन, होइन?
त्यो चाहिँ सकेन। त्यसमा चाहिँ दुईवटा कुरा मैले चाहिँ विश्लेषण गरेको छु। एउटा कुरा के छ भने 52 सालमा जो माओवादी द्वन्द्व भयो, द्वन्द्व पछाडि बिना निर्वाचित चाहिँ माओवादीहरूले 82 सिट त्यो सांसदमा पाए र राजनीतिमा प्रतिनिधित्व गर्दै गए। त्यसपछि चुनाव महँगो भयो। तपाईँलाई एउटा उदाहरण दिउँ, अब यो मिडियामा मैले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। एउटा प्राविको के अरे चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष चुनाव लड्नका निमित्त 8 लाख रुपियाँ खर्च भयो भन्ने कुरा चाहिँ नि बाहिर आएको छ। भनेपछि अब चुनाव त महँगो नै भयो। त्यसो भएको कारणले गर्दाखेरि र अनि अर्को कुरा चाहिँ के छ भने अलि दक्षता अभिवृद्धि पनि नभएको। तपाईँ जस्तो उदाहरणको लागि दाङमा एउटा वडा अध्यक्षले एउटा बच्चालाई फुल्टे बिहा काण्डमा कुटिदिएर कान बन्द भयो भन्ने कुरा मिडिया मार्फतै मैले सुनेको थिएँ। त्यस कारणले यो के हो भन्नुहुन्छ भने अब दक्षता अभिवृद्धि भन्छ नि, त्यो नभएको कारण मेरो कर्तव्य अधिकार के हो, मैले के गर्नुपर्छ, अर्थात् मेरो दायित्व के हो, सार्वजनिक जीवन कसरी बिताउनुपर्छ भन्ने कुराको चाहिँ नि प्रशिक्षण हुन नसकेको, नसक्नुमा चाहिँ नि पार्टीको द्वन्द्व हो। किनभने मैले पद पाउने कि मेरो मान्छेले पद पाउने कि तेरो मान्छेले पद पाउने भन्ने जहाँसम्म कुरा छ, त्यसको कारणले गर्दा पनि यो स्थिति सिर्जना भएको हो। कतिपय ठाउँ राम्रा कामहरू भएका पनि छन्, हुँदै भएन भन्ने कुरा पनि होइन। तर अब यहाँ एउटा कुरो के छ भने सिस्टम, जस्तो उदाहरणको लागि तपाईँको प्रधानमन्त्रीले कति बोल्ने, हिजो राजाहरूले नबोलेको कारण के दुई चार अक्षर नपढेर अर्थात् बोल्नै नजानेर त होइन नि। बोलेपछि हुकुम हुन्छ, त्यसको पुर्याउनु पर्छ, त्यसका केही विधिहरू छन् भन्ने कुराले नबोले न हो। त्यस कारण अहिले प्रधानमन्त्रीजी जे बोलिरहनु भएको छ, प्रधानमन्त्रीलाई कसैले भन्यो भने पनि हामी 3 करोड नेपालीको चित्त दुख्छ नि, किनभने उहाँ नेकपा एमालेको अर्थात् कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भए पनि देशको प्रधानमन्त्री हो, सबै नेपालीको प्रधानमन्त्री भएको हुनाले उहाँलाई कसैले भनिदियो भने हामीले चित्त दुखाउनु पर्छ, त्यो बाध्यता हो। तर उहाँले चाहिँ त्यो कुराको ख्याल, आफ्नो मर्यादाको ख्याल नगरी जे पनि बोलिदिनुहुन्छ। कहिले चाहिँ अब इतिहासमा पहिलो रेकर्ड म तपाईँलाई भनौँ, प्रधानमन्त्रीले बोलेको कुरा, विपक्षी दलको नेताले बोलेको कुरा, अरू सांसदहरूले बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने स्थिति नेपालमा पार्लियामेन्ट सुरु भएपछि अब भन्नुहोस् यो मुलुक कसरी अगाडि बढ्ला र उहाँले लिएको समृद्धि जुन खालको विकास कसरी अगाडि बढ्ला, यो चाहिँ सोच्ने विषय भएको छ। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले भूमि सुधार मन्त्री र सूचना मन्त्रीका कारणले प्रधानमन्त्री बढ्ता आलोचित पनि हुनुभएको छ। अब जस्तो उदाहरणको लागि तपाईँलाई वार्ता अहिले चाहिँ के भन्छ विप्लवजीहरूसँग वार्ता गर्ने कुरा भइराखेको छ, त्यसमा सोमप्रसाद पाण्डेजी अप्रत्यक्ष रूपमा लागिरहनु भएको छ, अरू अरू पनि लागेका छन् आफ्नो ठाउँबाट। अब सञ्चार मन्त्री के भनिदिनुहुन्छ भने अब त्यो सबै उहाँहरूका मान्छे छोड्नु पनि नछोड्ने, धरपकड गरिरहने, निस्वार्थ वार्तामा आउने त्यो संसारमा काहीँ पनि हुन्न। यसले के कुरा बुझिन्छ भने तपाईँको चाहिँ द्वन्द्व चाहिँ बढाउने नै कुरा सरकारको तर्फबाट पनि त्यसलाई केही नरम नीति अवलम्बन गरेर हुन्छ कि द्वन्द्वको अन्त्य भयो भने न उहाँको समृद्धि पनि सफल हुने हो। द्वन्द्वको अन्त्य भएन भने त समृद्धि सफल हुँदैन। त्यसो भएको हुनाले अलिकति चाहिँ त्यो बढ्ता जस्तो भूमि सुधार मन्त्रीको कुरा गर्नुहुन्छ भने गुठी विवेक, गुठीको कुरा सजिलो छ, त्यसको केही तपाईँलाई चाहिँ त्यस्तो ऊ छैन। जस्तो उदाहरणको लागि अहिले चाहिँ गुठीमा के छ भने निजी गुठीको हकमा महिला मार्ग परेको छ। जग्गा धनी तपाईँ रहेको जग्गा निजी गुठी बनाइदिनु भयो गुठी चलाउनका निमित्त, मैले त स्वीकारे होइन नि। नस्वीकारेपछि अब महिलाई पनि तपाईँको के छ भने त्यो निजी गुठीमा चाहिँ नि रैकर बनाउँदा पैसा तिर्नुपर्ने अवस्था। अर्को कुरा चाहिँ कुनै कारोबार किनबेच हुँदैन। र अन्य गुठीको हकमा चाहिँ के छ भने स्वीकृति लिएर घर बनाउनु पाउनुहुन्छ, खेती गर्न पनि पाउनुहुन्छ, तपाईँले चाहिँ बेचबिखन गर्न पनि पाउनुहुन्छ, त्यसको खासै समस्या छैन। तर अहिले उद्देश्य के हो भने स्वर्गद्वारीको 1700 बिघा जमिनमा 500 बिघा त लगभग सकिसकेका छन्।
अब बाँकी 1200 बिघा सक्ने उद्देश्यले यो गुठी विभेद आएको हो। यसमा चाहिँ बिल्कुल राजनीतिक कुरा पनि छ। किन छ भन्नुहुन्छ भने जस्तो त्यसमा चाहिँ के कुरा भनेको छ भने यो विवेक चाहिँ नि पास भएको भोलिपल्ट गुठियारहरूको औचित्य स्वतः समाप्त हुन्छ भन्ने कुरा उल्लेख छ। यो ज्वलन्त चाहिँ नि हिन्दूहरूलाई मास्ने चाहिँ नि यो अर्को एउटा पश्चिमा मुलुकको निर्देशन बमोजिमको ज्वलन्त उदाहरण हो। र अर्को त्यसमा के छ भन्नुहुन्छ भने जस्तो चाहिँ नि हिन्दूहरूले कुनै पनि मठ मन्दिर बनाउनु भयो, अब तपाईँले तुलसीको मठ इभन बनाउनु पऱ्यो भने पनि सरकारसँग स्वीकृति लिएर तपाईँको इन्कम स्रोत के छ त्यो कुरा चाहिँ नि देखाएर मात्रै गर्न पाउनुहुन्छ। तर क्रिस्चियनले चाहिँ नि त्यो तपाईँको के भन्छ ऊ बनाउनु पऱ्यो भने, चर्च बनाउनु पऱ्यो भने कुनै पनि कुरा त्यसमा उल्लेख छैन, केही गर्नु पर्दैन। अब यसको मतलब चाहिँ त्यो यता यो विवेक आइरहनु, यता चाहिँ नि गुठियारहरू अर्थात् पब्लिकहरू स्वतन्त्र रूपमा चाहिँ आन्दोलित हुनु। अनि दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीले औचित्यहीन भ्रमण, जस्तो जुन देशमा चाहिँ नि ले प्रत्यक्ष हामीलाई प्रभाव पार्दैन ती देशहरूको भ्रमण गर्नु, यसले चाहिँ नि के छ भने हिन्दूहरूलाई अरू खतरामा पार्ने अर्थात् द्वन्द्व निम्त्याउने कुराहरू चाहिँ अहिलेको सरकारले निम्त्याइरहेछ भन्ने मलाई लागेको छ र यथार्थ पनि हो।
भनेपछि प्रधानमन्त्रीका गतिविधि, उहाँका भनाइ र सरकारमा सहभागी दुई तीनजना मन्त्रीहरूका कामहरू, गतिविधिहरू ठिक भएनन्। यसले नेपालको धर्म संस्कृतिलाई मास्न थाल्यो।
संस्कृति यो यसलाई चाहिँ जस्तो प्रधानमन्त्री चाहिँ आफैमा चाहिँ क्यापेबल मान्छे हो, मैले पनि उहाँलाई व्यक्तिगत रूपमा पनि चिनेको छु।
यो ठिक तरिकाले
त्यसो भएको भएर उहाँको नेतृत्वमा उहाँले जुन खालको गर्नुपर्ने थियो त्यो खालको गर्नका निमित्त उहाँ चाहिँ एउटा त पार्टी मिलानको कारणले पनि दुईवटा अध्यक्ष पार्टीको निर्देशन चाहिँ हुन नसक्नु ले पनि हो। अर्को के कुरा बोल्नुपर्ने के कुरा बोल्नु नहुने भन्ने कुरा चाहिँ उहाँका सल्लाहकारहरूले पनि अलिकति घेराबन्दी गरेको हो कि भन्ने कुरा विगतमा चाहिँ नि एउटा
निश्चित त्यस्ता कुरा त स्वयं प्रधानमन्त्रीज्यू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ, उनीहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ।
होइन यसो हुन्छ त्यो चाहिँ
जस्तो तपाईँले सञ्चार मन्त्री र भूमि सुधार मन्त्रीको उदाहरण दिनुभयो, उनीहरूका कारणले प्रधानमन्त्री बढी आलोचित छन् भनेर, प्रधानमन्त्रीले उनीहरूलाई नियन्त्रण किन गर्नुहुन्न? उहाँसँग त प्रधानमन्त्रीलाई यतिसम्म अधिकार छ कि मन्त्री पनि फेरबदल गर्न सक्नुहुन्छ, त्यो चिज किन भइरहेको छैन त?
त्यो सकिन्छ त होइन। त्यो क्याबिनेट भनेकै प्रधानमन्त्री हो, त्यही त। त्यसमा अब उहाँ 14 वर्ष जेल बसेको यो मुलुकका लागि चाहिँ वास्तवमा भन्यो भने उहाँले योगदान गर्नका निमित्त जुन खालको चाहिँ नि राष्ट्रवादी आन्दोलन भनेर उहाँले जो आदर्श जो गर्नुभयो त्यो अनुसार चाहिँ नि हुन्छ भन्ने सबै जनताले पनि सोचेका थिए। र चाहिँ के छ भने इभन हाम्रो पार्टीले पनि उहाँ चाहिँ राम्रै मान्छे हो भनेर अहिले पनि हाम्रो अध्यक्षज्यूले भाषण गर्दा के भन्नुहुन्छ भने उहाँ ड्राइभर त राम्रै हो, तर चाहिँ बाटो खराब भएको हुनाले चाहिँ नि तपाईँको यो चाहिँ गाडी दुर्घटना हुन सक्ने सम्भावना बढेर गएको हो भन्नुहुन्छ। यसको मतलब चाहिँ के होइन
होइन, ड्राइभर जति राम्रो भए पनि कहिलेकाहीँ त्यसले नसालु पदार्थ सेवन गरेको छ भने अब होली वाइन पिएका छन् हाम्रा ड्राइभरले अथवा हाम्रा जेटका चालकले भन्ने पनि त छ नि।
हो गरेको छ भने हो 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 त्यो कुरा छ, त्यो कुरा छ। अब मैले अघि भने नि हिन्दूको कुरा अब 13 करोड रुपियाँ त्यहाँ खर्च भयो, 1 करोड रुपियाँ उहाँले पाउनुभयो।
वाइन पिएर चलाइएको जहाज त दुर्घटनै होला नि त।
त्यसले चाहिँ के कुराको भयो भने हामी कहाँ चाहिँ तपाईँको के छ भने भारतका प्रधानमन्त्री, अहिले तत्कालीन प्रधानमन्त्री, विगतका नि प्रधानमन्त्री भनौँ न, नरेन्द्र मोदीले नेपालको पशुपतिको दर्शन गरेर तपाईँको चाहिँ मुक्तिनाथको दर्शन गरेर हाम्रो चाहिँ नि मठ मन्दिरको दर्शन गरेर उहाँ दुई तिहाई बहुमतले हुनु हिन्दूको नाममा। अब हाम्रा भएको हिन्दू चाहिँ तपाईँलाई के छ भने सबै चाहिँ नि समाप्त पारिदिने खेल चाहिँ यो पश्चिमा मुलुकको सञ्जालमा आएको व्यवस्था हो। तपाईँलाई मलाई लाग्छ चाहिँ नि यो के हो भने नेपालमा हुनु चाहिँ के पर्थ्यो भने केपी जस्तो तपाईँ निडर प्रधानमन्त्री, तपाईँको चाहिँ के छ भने महेन्द्र जस्तो राजाको राष्ट्रवाद, बिपीको 33 साल पछिको मेलमिलापको नीति र तपाईँको के छ भने अनि कमल थापाको समाजवाद, यी कुराहरूको चाहिँ नि अहिले नेपालको आवश्यकता यो हो। तर उहाँ गलत बाटो कहाँ लाग्नुभयो भन्दा तपाईँ हामी महाकाली जान भएर हिँड्यौँ, तर चाहिँ के छ भने नारायणघाटबाट चाहिँ तपाईँ हामी पूर्व लाग्यौँ, गन्तव्यमा त झापा पुग्यो नि। त्यसो भएको भएर
तपाईँले भन्नु खोज्नुभयो यो क्रिस्चियनहरूले स्थापना गरेको सरकार भन्नुभयो सायद।
हो हो सरकार अब यो यहाँ कुरा के छ भने अब हो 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 स्थापना त्यो हुबहु नै हो, हुबहु नै हो।
अहिलेको यो कम्युनिस्ट सरकार जो छ, प्रधानमन्त्री केपी ओली भएको, यो क्रिस्चियनहरूले स्थापना गरेको, उनीहरूले बनाएका हुन्।
त्यसमा के छ भने अस्ति तपाईँलाई एउटा मैले यो हाम्रो चाहिँ के छ भने ऋषि धमलाको एउटा इन्टरभ्यू अशोक मेहतासँग सुनेको थिएँ मैले। त उहाँले के भनिदिनु भयो, लेभल लगाइदिनु भयो भने मलाई त बडा चित्त दुख्यो। किन भन्दा देशको प्रधानमन्त्री फलानु एउटा विदेशको नेताले फलानु चाहिँ उहाँ चाहिँ चाइनाको लेभल लागेको, प्रचण्डजी चाहिँ भारतको लेभल लागेको भनेर उहाँले भनिदिनु भयो। हामीलाई त दुईटै नेता चाहिँ त्यो कुरा होला पञ्चशीलको सिद्धान्त अनुसार हाम्रो परराष्ट्र नीति दुइटैलाई बराबर ब्यालेन्समा राख्ने, राष्ट्रको हितको स्वार्थमा लाग्ने कुरा त राष्ट्रमा हुन्छ होइन। त्यो चाहिँ हाम्रो नीतिगतै कुरा हो, किनभने हामीले दुइटै छिमेकीहरूलाई बराबरको दृष्टिकोणमा हेर्नुपर्छ र आफ्नो सुरक्षाको दृष्टिकोण, आफ्नो राष्ट्रियताको दृष्टिकोण राखेर हेर्नुपर्ने हुन्छ। तर उहाँले चाहिँ त्यो कुराको लेभल लगाइदिनु भयो र अब त्यसो हुँदाखेरि चाहिँ विदेशीबाट सञ्चालित भएको सरकार हो भन्ने कुराको पुष्टि त उहाँहरूले खण्डन नगरेपछि स्वतः नै भयो, किनभने उहाँहरूले खण्डन त्यसको बारेमा गर्नु भएको छैन होइन। त्यो तपाईँहरूको चाहिँ प्राइम टेलिभिजनबाट ऋषि धमलाले लिएको रेकर्ड हेर्नुभयो भने पनि त्यहाँ थाहा हुन्छ उहाँहरूले त्यो नगर्नु भएको। अब अर्को कुरा होलीवानको कुरा त नाङ्गो नाचै छ, त्यसमा चाहिँ हामीले अन्यथा भनिरहनु पर्ने कुरै छैन। अब तपाईँलाई अर्को कुरा नै भनौँ, अब विकासका कुरा भन्नुहुन्छ भने अहिले के छ भन्नुहुन्छ भने
विकासतर्फ जानुभन्दा अगाडि अब तपाईँले अब यत्रो क्रिस्चियनहरूले स्थापना गरेको यो सरकार भनेर भन्नुभयो होइन, तर तपाईँ राप्रपाको चाहिँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, राप्रपा संयुक्त भन्ने छ, अझै यो देशमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्नेहरू त्यो अभियानमा चल्नेहरू प्रशस्त छन् होइन।
छन् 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 छन्
उनीहरूले चाहिँ यो तपाईँहरू के गर्दै हुनुहुन्छ त, किन रोक्न सकिरहनु भएको छैन?
होइन। यो दुर्भाग्य, मैले अघि भने नि, अब जस्तो कुरा के छ भने तपाईँले ठिक क्वेसन गर्नुभयो। कुरा के छ भन्नुहुन्छ भने हाम्रै पार्टीमा पनि भन्नुहोस् न फुट्ने र जुट्ने। अब तपाईँलाई मैले अहिले रेकर्डिङ भन्दाखेरि यो पार्टी स्थापना भएको 47 साल ज्येष्ठ 20 गते कि कता जस्तो लाग्छ मलाई, 19-20 गते समथिङ होला होइन, म गलतमा छैन भने मैले एक्चुअली रेकर्ड चाहिँ हेरेको छैन, यही हो, एक दुई दिन यताउता होला। त्यो मितिमा जन्मिँदै जम्ल्या भएर चाहिँ चन्द्र थापा भन्ने दुईवटा पार्टी जन्मे। त्यो बेलामा के थियो भने पञ्चायतको पृष्ठभूमिबाट चाहिँ नि पञ्चायतमा राजनीति गर्ने नेताहरूले तपाईँ खोलेको पार्टी हो यो। यथार्थमा भन्दा यसलाई हामीले लाज मान्नुपर्ने कुरा छैन। त्यसपछि आजसम्म हिसाब गर्दा 23 चोटि फुट्ने र जुट्ने भयो। यो खेल किन भइराखेको छ भनेर मैले बडो सूक्ष्म तरिकाले स्टडी गरेँ। म सानो मान्छे, अब ठुलो मान्छेले ठुलै कुरा देखेको होला, तर मेरो स्टडीमा के कुरा लाग्यो भने जस्तो उदाहरणको लागि लोकेन्द्र बहादुर चन्द हाम्रो आदरणीय नेता, सबै नेपालीको नेता, इभन कम्युनिस्टले पनि मन पराएर उहाँलाई प्रधानमन्त्री पछि पनि बनाउनु भयो, 46 सालपछि पनि। उहाँले भारतीय राजदूतले भेटिसकेपछि तपाईँको उहाँले के भन्नुभयो भने राजाको, उहाँलाई त राजाले चाहिँ नि तपाईँको एउटा उप प्रधान पञ्चदेखि लिएर प्रधानमन्त्रीसम्म बनाएको मान्छे हो नि त उहाँ त। तर उहाँलाई एक घन्टा आएर भारतीय राजदूतले भेटिसकेपछि उहाँले के भन्नुभयो भने हामीले निकालेको राजा होइन, राजा आफैले छोडेको भएर राजा पछि हामी लाग्नुपर्छ भन्ने बाध्यता छैन भन्नुभयो। भनेपछि यो देश अब तपाईँ बुझ्नुहोस्, यो देशमा यस्तो खालको चलखेल हुन्छ। अर्को कुरा चाहिँ नि दरबारमा राजा वीरेन्द्रले तपाईँको शान्ति क्षेत्र प्रस्तावको ल्याएर हामीलाई त्यो प्रस्ताव किन ल्याइयो भन्दा मैले अघि महेन्द्रको राष्ट्रवाद भने नि, पृथ्वीनारायण शाहले भनेको छ नि हामी दुई ढुङ्गाको तरुल भनेर। त्यसो भएको भएर हामी ठुला राष्ट्र, अहिले उदयमान शक्ति सम्पन्न राष्ट्र एसियाका ठुला देश चाहिँ चाइना र भारतको बिचमा छौँ हामी। त्यसो भएको भएर त्यो बिचमा चाहिँ हामीले शक्ति सन्तुलन गर्न सकेनौँ, राष्ट्रियता चाहिँलाई चाहिँ हामीले चाहिँ दृष्टिगत गर्न सकेनौँ, अर्थात् पक्ष विपक्षमा लाग्यौँ भने त हामी त लाई त अप्ठ्यारो स्थिति सिर्जना हुन्छ नि। त्यसो भएको भएर अब हामी कहाँ चाहिँ खेल्ने शक्तिहरू प्रशस्त छन्। जस्तो पशुपति शमशेरकै कुरा, दरबार हत्याकाण्ड नि उहाँको नाम चाहिँ नि आएको, उहाँको छोरी इन्डियन एम्बेसीमा गएर शरण लिएर बसेको स्थिति नै हो नि त। अब त्यही बिहानी भारतमै बिहा गरिदिएको आदि इत्यादि कुरा उहाँले चाहिँ अहिलेको संविधान हुबहु मान्छु भनेर अहिले पनि भनिरहनु भएको छ। उहाँ राज संस्था भने पनि यो कमलको विरुद्धमा उहाँले राज संस्था भने मात्र उहाँले अस्ति पनि भन्नुभएको छ। अझ उदाहरणको लागि तपाईँ सूर्यबहादुरको छोरो सुनिल थापाले आजभन्दा 3-4 दिन 5 दिन अगाडि हो कि 7 दिन अगाडिको एउटा तपाईँको नयाँ पत्रिकामा हामी चाहिँ गणतन्त्रवादी नै हौँ, हामी चाहिँ के छ भने यो अहिलेको संविधान हुबहु मान्ने पक्षमा छौँ भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ। र उहाँको पार्टी
सुनिल थापाको ठिक छ, तपाईँको भनाइमा के पशुपति शमशेर राणाले पनि राज संस्था भने पनि उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्छ?
गणतन्त्र पक्षमा पर्छ, त्यो त क्लियरै छ, त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन होइन।
कसरी?
उहाँले चाहिँ तपाईँको छ नि जस्तो
किनभने उहाँको पार्टी राप्रपा संयुक्त जो छ त्यो पार्टीले त निर्णय नै गरेको छ, उनीहरूको निर्णय पुस्तिकामै त्यही छ, दस्तावेजमा त्यो कुरा उल्लेख छ।
होइन निर्णय सुन्नु न, म तपाईँलाई त्यसको भन्दैछु।
पशुपति शमशेर राणा र डाक्टर लोहनी बीच एकता हुँदाखेरि पनि होइन राज संस्था र हिन्दू राष्ट्रमै अडिग रहने भनेर त्यो भइसकेपछि फेरि पनि संविधानकै
हो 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 त्यो होइन त्यो छ। तपाईँलाई म एउटा कुरा भनौँ, उहाँहरूको अभिव्यक्तिमा पनि आएको छ त्यो कुरा। उहाँले निर्णय जेसुकै गरे पनि उहाँहरूको महाधिवेशनले त्यो कुरा पास गरेका छैन। तपाईँ यो कुरा मान्नुहोस्, किनभने महाधिवेशनमा संयुक्तको महाधिवेशन भएको थियो, त्यो संयुक्तको महाधिवेशनमा कमल थापाले जिते, 4जना चाहिने मान्छेहरूले चाहिने उहाँहरूले चाहिने त्यो निर्देशन समितिको संयोजक बनेर बस्ने भन्ने निर्णय भएको थियो र उहाँहरूले पार्टी फुटाएर लिएर जानुभयो, जो कि हामीले सही गरेकै छैन चाहिने के अरे भएर सर्वोच्चमा मुद्दा हाल्दा हाल्दै के अरे प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाले
ठिक छ, नै तपाईँले अब यो स्पष्ट गरिदिनुहोस्। अब पशुपति शमशेर राणा राप्रपा संयुक्तको अध्यक्ष, उहाँको पार्टीले राज संस्था स्वीकार गरेको देखायो, तर तपाईँ भन्नुहुन्छ उहाँ गणतन्त्रवादी हो, राज संस्था उहाँले मान्नुभएको छैन भनेपछि उहाँलाई राज संस्था पुनर्स्थापनाको पक्षमा लागे भन्ने भन्नुपर्ने बाध्यता चाहिँ कसरी आयो?
अच्छा अब तपाईँलाई म यसको उदाहरण दिन्छु। जस्तो उदाहरणको लागि तपाईँले राज संस्था मान्छु भनेर त खुमबहादुर खड्काले पनि भनेको थिए, यहाँ 50,000को जुलुस पनि ल्याएका हुन्, तर धारा 42 आकर्षण गरेर 25 सिट राप्रपा त्यो तत्कालीन नेपाल र पछि एकीकृत राप्रपा कमल थापा अध्यक्ष हुँदा त्यहाँ चाहिँ धारा 42 आकर्षण भयो संसदमा, त्यो पास हुने बेलामा त 25 जनाभन्दा बाँकी उठ्ने मान्छे भएनन्। त्यसमा अहिले चाहिँ के छ भने काङ्ग्रेसको महामन्त्रीले पनि हिन्दूको कुरा गर्नुभएको छ, त्यहाँ पनि तपाईँको कुरा उठेको छ। जस्तो पशुपति शमशेरले पनि कुरा गर्नु, उहाँहरूलाई
नै पशुपति शमशेरलाई चाहिँ मनमा गणतन्त्र बाहिर राजतन्त्र भन्नुपर्ने बाध्यता कसरी आइपर्यो?
होइन, उहाँले त भोटै हाले हो त, त्यसमा दुई मात्रै छैन होइन।
नै त्यो आइपर्यो कसरी, मलाई त्यो भनिदिनु न।
आइपऱ्यो भने चाहिँ उहाँ चाहिँ अब बाह्य राष्ट्रको इसारामा हो। यो कुरा तपाईँले अब कति बुझ्नुहुन्छ, मैले भनेको कुरा सबै कुरा अब कति लिनुहुन्छ, जनताले कति लिन्छन् त्यो बेग्लै कुरा हो। तर
बाह्य राष्ट्रको इसारा भने कहाँ, छिमेकी भारत?
छिमेकी भारत, उहाँ भारतको त उहाँ हो नै हो। किन भन्दाखेरि तपाईँलाई अस्ति पनि तपाईँलाई रको चाहिँ नि अहिले नयाँ चिफ आउनुभयो होइन, 12 बजे राति केपी ओलीलाई भेट्नुभयो, लगायत नेपालका सबै नेता कमल थापा बाहेक सबै नेतालाई भेटेर जानुभयो भन्ने कुरा तपाईँहरूको मिडिया मार्फतै मैले सुने हो।
गोयल कमल थापालाई भेट्नु भएन?
कमल थापालाई भेट्नुभयो, कमल थापाले उहाँहरूलाई भेट्नुहुन्न र राजदूतावासमा नि उहाँ बोलाएकोमा ठाउँमा जानुहुन्न।
आफ्नो नेतालाई अध्यक्षलाई रक्षा गरिहाल्नु भयो तपाईँले।
होइन, मैले रक्षा गरेँ होइन, तपाईँ इतिहास हेर्नुहोस्, रेकर्ड पनि हेर्नुहोस्, रेकर्ड त हुन्छ नि, मैले भन्नुभन्दा पनि रेकर्ड हुन्छ
अपारदर्शी भेटहरूको रेकर्ड कहाँ हुन्छ र?
होइन। जे होस् उहाँ होइन, उहाँले भेट्नु भएको छैन। उहाँसँग तपाईँलाई अर्को कुरा नि भन्नु, नभेट्नुको अर्को पनि कारण होला, किनभने सत्ता त उहाँहरू हिजो परिवर्तन हुँदा त सत्ता त उहाँहरूसँगै थियो नि। रले चाहिँ नि तपाईँ निरन्तर लागेको, सिआइएले चाहिँ यहाँ गरेको सारा कुराहरू, 1700 1800 सेनाको घेराभित्र रहेको राज संस्थाको कुरा, यी आदि इत्यादि कुरादेखि लिएर उहाँ त त्यसको रक्षक भएर बस्नुभयो। तत्कालीन चाहिँ नि राजा ज्ञानेन्द्र सरकारको पालामा पनि उहाँ मन्त्री गृहमन्त्री नै भएर बस्नुभएको, वार्ता टोलीको संयोजक पनि हुनुभएको। त्यसो भएर अहिले पनि तपाईँले अघि उठाइरहेको कुरा पशुपति शमशेर आदि इत्यादिको कुरा के हो भने
पशुपतिले भेटे कि भेटेनन् गोयललाई?
पशुपतिलाई पनि भेटेँ,
कहाँ भेटे?
अब भेट्न कहाँ भेट्यो थाहा छैन त्यो कुरा मलाई, तर भेट्न भेटेँ भन्ने आएको छ। म आधिकारिक भन्न सक्दिनँ, तर भेट भयो भन्ने कुरा आएको छ, यो कुरा निश्चित हो। इभन तपाईँ मान्नुहोस् सुनि थापासम्मले पनि भेटेका छन्। अब कुरा यसपटक अब कहाँ भेट्यो त्यो चाहिँ म ठाउँ भन्न सक्दिनँ, किनभने मलाई त ठाउँको जानकारी छैन उहाँहरूको।
अहिले यसपटक के रहेछ त गोयलको नेपाल भ्रमणको उद्देश्य?
अब त्यसको उद्देश्य चाहिँ थाहा छैन, त्यो चाहिँ कुरा के छैन।
अब सुनिल थापालाई पनि भेटे, पशुपति शमशेरलाई पनि भेटे, अब अन्य राजनीतिक दलका नेताहरूलाई पनि भेटे।
त्यो उद्देश्य उनी नयाँ आएका हुन् होइन। अब त्यो कुरा चाहिँ कसरी चाहिँ नि उहाँहरू के उद्देश्यले आउनुभयो त्यो कुरा
तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो विश्लेषण हुन्छ नि त।
होइन। मेरो विश्लेषण भनेको चाहिँ भारतको तपाईँको के छ भने तपाईँको यो के हाम्रो के पटेल भन्ने छन् नि एकजना पुरानो नेता भारतको, वल्लभ भाइ पटेल। वल्लभ भाइ पटेल र तपाईँको चाहिँ के छ भने जवाहरलाल नेहरूको फिलोसोफी भनेको पहाडी एरियालाई चाहिँ चाइनिजको सुरक्षा, तिब्बतको सुरक्षा निमित्त राखिदिने र तराईलाई चाहिँ नि आफ्नो पक्षमा पार्ने भन्ने फिलोसोफी त्यो बेलादेखि नै हो। अब मैले भन्दा तपाईँलाई विश्वास नहोला, म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। त्यो बेलामा चाहिँ के थियो भन्नुहुन्छ भने भारतको सेना चाहिँ हाम्रो नेपालको सिमानामा थिए, सुन्नुहोस् कुरा। अनि त्यसपछि तपाईँको यहाँ हाम्रो मुख्य सचिव पनि भारतीय नै हुन्थ्यो। त्यसो भएर त्यो चाहिँ नि राजा महेन्द्रको राष्ट्रवाद अघि मैले किन भने भन्दा 24 सालमा कीर्तिनिधि विष्टको हुँदा तपाईँको राजा महेन्द्रको पहलमा त्यो चाहिँ हटेर हाम्रो चाहिँ नेपालको सेनाहरू मात्रै सिमानामा बस्ने र भारतीय सेनाहरू हटाइएको अवस्था हो, बुझ्नु भएन कि? त्यसो भएको भएर उहाँहरूको त्यो फिलोसोफी अहिले पनि बाढीले चाहिँ नेपालका कारणले भएर बारम्बार मैले इन्डियन च्यानलमा देखिरहेको छु, नेपालबाट चाहिँ ढोका खोलिदिएको कुरादेखि लिएर नेपाल डुबेको कुरा उहाँहरू भन्नुहुन्न होइन। उहाँहरूले चाहिँ 10 गजाभित्र लगाएको चाहिँ बाँधको र चाहिँ तपाईँलाई के छ भने त्यो उसो कुरा भन्नुहुन्न। तर के छ भने नेपालबाट बाढी छोडेर हाम्रो यस्तो भयो भनेर त्यहाँ नाउ लगाइराखेको, तपाईँको चाहिँ रेल डुबिराखेको कुरा मात्रै देखाइरहनु भएको छ। त्यसो भएर यो चाहिँ के छ भने कुटनीतिक हिसाबले यो पहल चाहिँ दुइटै देशका जनताहरूलाई चाहिँ हुने गरिकन गर्नुपर्ने। हाम्रो सरकार चाहिँ निरीह छ, त्यहाँ गयो भने पनि केही कुरा राख्दैन। अब यहाँ चाहिँ के छ भने कसलाई विरोध गर्दाखेरि कसको नजिक हुन्छ भन्नेमा मात्रै नेतृत्वहरू लागे त्यसमा परराष्ट्र मन्त्रालयको सिफारिस बिना नै तपाईँको चाहिँ के छ भने अहिले चाहिँ विदेशको चाहिँ सुरक्षाको चिफले भेट्नु भनेको, गुप्तचरको चिफले भेट्नु भनेको हाम्रो कूटनीतिक मर्यादा अर्थात् परराष्ट्र मन्त्रालयको चाहिँ नि होइन गर्यो।
नै भेट त गर्यो, केही भएन कि, तर भेट चाहिँ किन गरेको रहेछ, उसले के चलखेल गर्न, तपाईँको मैले विश्लेषण खोज्या, उहाँहरूले यहाँ गर्न खोज्नु भएको कुरा के हो,
त्यसको बारेमा मलाई लाग्छ, मैले भने नि उहाँहरूको आफ्नो राष्ट्रियता अब गर्न चाहिँ उहाँहरूले हामी कमजोर हुँदाखेरि विदेशीले गर्ने चलखेलै हो। किन चलखेल हो भन्दा हामी एकता भएर हाम्रो आफ्नो नीति प्रष्ट भयो।
के हो त उसले यहाँ चाहेको कुरा के हो?
अब चाहेको कुरा भने उहाँहरूले चाहेको कुरा त्यो बेला अघि मैले भनेको नेताहरूले गरेको कुरा चाहिँ परराष्ट्र सुरक्षा र जलस्रोत नै हो होइन। त्यो पहिला पनि राज संस्था पालामा पनि कुरा उठेको थियो, राजाले मानेनन् त्यो कुरा, बरु म नागरिक भएर बस्छु भने हो। अब त्यही कुराका लागि आएको हुन् कि अर्थात् हिन्दू राज्य चाहिँ कायम गर्दै भए त्यहाँको नेतृत्वलाई त हिन्दू चाहिएको छ फेरि, त्यसो भएको भएर हिन्दू राज्य कायम गरिदिनका निमित्त पनि उहाँहरूको त्यो पहल हो कि अर्थात् कम्तीमा चाहिँ नि क्रिस्चियनहरूलाई रोकिदेऊ भन्नका लागि हो कि, किनभने क्रिस्चियनहरूले उहाँहरूको कर्नाटकमा चाहिँ हिन्दू र मुस्लिमहरूको
अब क्रिस्चियनलाई रोक्ने र हिन्दू राष्ट्र ल्याउने हो भने त तपाईँहरूलाई खुसी नै लाग्ला नि,
होइन। हामीलाई त्यस्तो होइन, हामीलाई त्यो विदेशीले ल्याउने होइन, नेपाली जनताले ल्याउनुपर्छ, नेपाली जनताको इसारामा हुनुपर्छ, हाम्रो राष्ट्रहितको इसारामा हुनुपर्छ। त्यो कसैले ल्याइदिने लगिदिने कुरामा हामी खुसी हुन्नौँ।
यसमा त तपाईँहरूको तागतै पुग्दैन नि।
होइन, तागत पुग्दैन, नेपाली जनताले चाहँदा बखतमा तागत पुग्ने हो नि त। नेपाली जनता त त्यही विदेशीको कारणले नपुगेन हो।
यसो छ, नेपाली जनताको विश्वास त अहिलेको गणतन्त्रको सरकारमाथि छ।
होइन, त्यो होइन, त्यो चाहिँ त्यो सुरक्षाको लागि हो।
नेपाली जनताले दुई तिहाई मत दिएर उनीहरूलाई सरकारमा पठाएका छन्।
त्यो कुरा के छ भने उहाँहरूले चाहिँ नि वास्तवमा त्यो राष्ट्रवादी भनेरै केपी ओलीलाई दिएको हो, नत्र भने काङ्ग्रेसको सरकार छँदै थियो नि, तपाईँ राष्ट्रवादी भनेरै दिएको हो। र अर्को कुरा उहाँहरूले ती दुईवटा सरकार चलाउँदा केपी ओलीले स्वच्छ तरिकाले चलाएको पनि हो, किनभने नाकाबन्दीका बेला हाम्रो अध्यक्षलाई साथमा लिएर उहाँले सफलतापूर्वकै चलाउनु भएको, त्यसले त्यसको चाहिँ कारणले र उहाँहरूले चाहिँ 9 महिना पहिला चाहिँ मनमोहनको पालामा चलाएको कारणले उहाँको त्यही रोयल्टीले अहिले चाहिँ तपाईँको खाइरहनु भएको छ। अब यसपालिबाट अब खाने नखाने भन्ने कुरा बेग्लै कुरा हो, किनभने अहिले चाहिँ तपाईँलाई करको भार तपाईँ त्यत्तिकै थपेको छ। अहिले उदाहरणको लागि तपाईँको मोटरसाइकलको लाइसेन्स अर्थात् गाडीको लाइसेन्स उसको
नै त्यहाँ जानुभन्दा अगाडि तपाईँ यो भनिदिनुहोस् कि जहाँसम्म हिन्दू राष्ट्र फर्काउने कुरा, राज संस्था फर्काउने कुरामा जो मैले कुरा गरेँ नि, तपाईँले नेपाली जनताको तागतको कुरा गर्नुभयो नि। नेपाली जनताको तागत, उनीहरूले आफ्नो तागत त वामपन्थी सरकारलाई दिए, उनीहरू गणतन्त्रका पक्षमा दिए। अब राज संस्था ल्याउने अथवा हिन्दू राष्ट्र फर्काउने भन्ने कुरामा नेपाली जनताको तागत त तपाईँले बोक्न सक्नु पर्यो नि, तपाईँहरूलाई विश्वास गरेको छैन।
होइन होइन, हामीलाई विश्वास नगरेको भन्नुभन्दा नि कुरा के छ भने खेलेकै अवस्था छ। किन छ भन्नुहुन्छ भने जस्तो हाम्रो पार्टी फुटाउने चाहिँ अहिले त हाम्रो पार्टी पनि सरकारमा हुन्थ्यो नि त, किनभने उहाँहरू फुटेर जानु आखिर कसैको पनि अस्तित्व त रहेन। त्यसो भएको हुनाले उहाँहरूले अहिले हाम्रो अध्यक्षले लिएको विचारलाई मार्नका निमित्त हरेक ठाउँबाट चाहिँ एङ्गलबाट अहिले त हाम्रो अध्यक्षमा वास्तवमा शक्ति त खासै छैन नि, किनभने पार्लियामेन्ट नै हुनुहुन्न।
तपाईँहरूको पार्टीले पनि अवसरवादको नीति लियो। विगतमा हेर्नुहोस्, केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको पार्टी पनि गणतन्त्रको यो सरकारमा सहभागी भयो, राष्ट्रपतिज्यूको निर्वाचनमा पनि सहभागी भयो। यसकारण हिन्दू राष्ट्रलाई र राज संस्थाको एजेन्डालाई तपाईँको पार्टीले बेच्यो र फाइदा लियो भन्ने आरोप अहिले पनि राप्रपामाथि छ र त्यसैको फलस्वरूप आज तपाईँहरूको संसदमा एकजना मात्रै सांसद हुनुहुन्छ।
होइन, त्यो गलत हो। किन भन्नुहुन्छ भने सांसद एकजना हुनु राजनीति हार्नु जित्नु कुरा चाहिँ बेग्लै पक्ष हो। हिजो इन्डियामा पनि तपाईँ अहिलेको दुई तिहाईको सरकार जो छ मोदीको, उनीहरू 2 सिट मात्रै थिए, यसले चाहिँ फरक पार्दैन। तर तपाईँले भनेको कुरा कहाँ चाहिँ कुरा हो भने अब हाम्रो एजेन्डा बेच्यो भन्ने आरोप छ, तपाईँले भने ठिक हो, आरोप छ, तर त्यो कुरा चाहिँ त्यहाँको रेकर्डमा हेर्नुपर्छ। उहाँले त्यो एजेन्डामा चाहिँ हुबहु समर्थन गर्नुभयो कि त्यसमा चाहिँ फरक मत राख्नुभयो भन्ने कुरा हो। किनभने यत्रो आन्दोलन होइन, त्यस्तो होइन, त्यो राजनीतिमा त्यस्तो भन्ने होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन।
आफ्नो फाइदाका लागि गइहाल्ने, त्यसपछि चाहिँ यस्तो हो भनेर कन्डिसन राखेर प्रष्टीकरण दिने।
कुरा के छ भने तपाईँलाई म एउटा उदाहरण दिउँ। जस्तो उहाँले भाइ नियुक्त गर्नुभयो चाहिँ परिस्थिति बस, तर भाइ नियुक्त गर्दा उहाँले धेरै ठुलो आलोचना खुवाउनु पर्ने भयो। तर यहाँ कसैले चाहिँ अहिले गणतन्त्रवादीहरू जो छन् उनीहरूका श्रीमती पनि तपाईँको सांसदमा छन्, के अरे सदनमा पनि छन्, तपाईँलाई चाहिँ के छ भने भाइ छन्, कसैका छोरा छन्, कसैका भतिजा छन्, तर कसैले कुरा उठाउँदैन। इभन अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ के छ खुमारजी हुनुहुन्छ, उहाँको पनि श्रीमती हुनुहुन्थ्यो, कसैले पनि तपाईँ कुरा उठाउँदैन, उहाँको मात्रै कुरा उठाउँछ। किन उठाउँछ? यसको कारण छ। उहाँले जुन विचार बोक्नु भएको छ त्यो बाटो असाध्यै अप्ठ्यारो छ। तपाईँले भनेको कुरा म आउँछु। जस्तो उदाहरणको लागि बुद्धिमान तामाङ, राजेन्द्र लिङ्गदेन, कमल थापालाई मन्त्री खानाका निमित्त यो कठिन बाटो अवलम्बन गर्नु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने एमालेमा गयो भने त्यो मन्त्री पाउनुहुन्छ उहाँहरूले, त्यो क्षमता उहाँहरूले राख्नु भएको छ। जस्तो काङ्ग्रेसमा गयो भने त्यो मन्त्री पाउनुहुन्छ।
मधेसवादी दलमा गयो भने त्यो मन्त्री पाउनुहुन्छ। यो कठिन बाटो किन लिनुपर्ने भन्दा यो राष्ट्रवादी बाटो हो। त्यसो भएको भएर उहाँहरूले त्यो बाटो लिनु जहाँसम्म चाहिँ सदनमा गयो सरकारमा गयो भन्ने कुरा छ। जुन बेला मुलुकलाई तपाईँलाई अप्ठ्यारो पऱ्यो त्यो बेला अघि तपाईँले बाढीको कुरा उठाउनु भयो नि, तपाईँ पार्टीले के गरिरहेको छ? सङ्कट पर्दाखेरि निकास दिने नेताको दायित्व हो नि, नेताको काम हो नि, त्यो त सार्वजनिक चिज हो नि। तपाईँ सार्वजनिक पद धारण गरेको कुरा हो नि त, पार्टी हुनु भनेको पनि सार्वजनिक नै कुरा हो, जनताकै लागि हो। त्यसो भएर भारतले नेपालमा नाकाबन्दी गरिरहेको अवस्था छ, ठुल्ठुलो हेरेर बस्ने कि त्यहाँ बसेर त्यसको निराकरण गर्ने? त्यसको ज्वलन्त उदाहरण त उहाँले युएनमा गएर चाहिँ तपाईँको बिना शर्त उहाँले चाहिँ त्यो कुरा अन्तर्राष्ट्रियकरण त गर्नुभएको हो नि त। त्यो कुरा राम्रो होइन हो।
त्यो कुराको चाहिँ प्रशंसा पनि भएको छ है।
अब राम्रो कुराको कुरा चाहिँ हुँदैन।
कमल थापाज्यूले युएनमा गएर जसरी जवाब दिनुभयो र भारतीय प्रतिनिधिको बोली जसरी बन्द गर्नुभयो त्यो कुराको चाहिँ प्रशंसा भएको छ।
जस्तो उदाहरणको लागि अब सुन्नुहोस्, अर्को कुरा भन्छु म तपाईँलाई। हो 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 त्यो मात्रै होइन, तपाईँलाई चाइनामा भारतको एकाधिकार टुटाएर उहाँले सम्झौता गर्ने वातावरण बनाएर त्यो बेला गर्नुभयो, त्यो पनि प्रशंसनीय कुरा छ। किनभने भारतले अब एकाधिकार गर्न सक्दैन, भारतले नाकाबन्दी लगायो भने हामी अब नाकाबन्दीको शिकार बन्नु पर्दैन। अर्को पनि कुरा छ तपाईँलाई, जस्तो उदाहरणको लागि चाहिँ तपाईँको उहाँले चाहिँ के अरे त्यो बेलामा जुन खालको चाहिँ नि नीति अवलम्बन गर्नुभयो त्यसैको विरोध हो नि अहिले तपाईँको भारतले उहाँलाई चाहिँ मन नपराउनुको पछाडि पनि त्यही एउटा कारण हो।
ल ठिक छ, त्यो हामीले चाहिँ अब पुनर्समीक्षा पनि गऱ्यौँ,
अनि अर्को कुरा तपाईँलाई म भन्दै थिएँ झट्ट, कुरा के हो भने मैले यहाँ झट्ट बिर्सेछु। कुरा के हो भने जस्तो उदाहरणको लागि सरकारमा गयो पदको भोगो भयो भनेर तपाईँहरूले अरूले पनि आलोचना गरेका छन्। अब उहाँले सुशीला कार्कीलाई महाअभियोग लाउँदाखेरि सरकारबाट चाहिँ त्यो एजेन्डा चाहिँ यो गलत भयो भनेर बाहिर निस्किनु पनि भएको छ नि, तर त्यो कुरा किन गरिँदैन त? त्यो कुरा त उहाँ अरूले त गरेन गरेन छोड्नुहोस्, जसका निमित्त चाहिँ के अरे अन्याय भयो भनेर सरकार छोडेर बाहिर आउँदा उसलेसम्म एक दिन धन्यवाद दिएनन्। तपाईँ मान्नुहोस्। अब यो कुरा चाहिँ भन्नुहोस् न, अब राजनीति कस्तो हुँदो रहेछ? जस्तो उदाहरणको लागि तपाईँको रमेश खरेललाई चाहिँ नि वामदेव गौतमले चाहिँ नि पदबाट हटाउन खोजे, उहाँले चाहिँ त्यो बेला ऊ गर्नुभयो, भनेको मतलब त्यसको चाहिँ डिफ्रेन्ट गर्नुभयो, प्रधानमन्त्रीलाई गएर सोझै भन्नुभयो र बरु चाहिँ अन्त सर गर्ने, तर चाहिँ के छ भने उहाँलाई निकाल्न मिल्दैन भनिसकेपछि उहाँले गएर धन्यवाद दिनुभएको छ, तर सुशीला कार्कीले धन्यवाद दिएको छैन।
डिफेन्स लिनुभयो
त उहाँले राम्रो काम पनि गर्नुभएको छ नि, तर राम्रो काम किन प्रशंसा हुँदैन भने एउटै कुरा होइन, त्यो कुरा हो।
होइन, राम्रो कामको प्रशंसा गर्नुपर्छ, यो संस्कृति हाम्रो देशमा बसाउनुपर्छ।
अब सरकारमा गयो भन्ने कुरा त्यो हो।
अब म तपाईँको मूल प्रश्नतर्फ आउँछु।
त्यहाँमाथि पनि तपाईँलाई के छ भने हामीले गलत गऱ्यौँ है पछिल्लोचोटि सरकारमा जाने भन्ने कुरा चाहिँ उहाँले आलोचना गरिसक्नु भएको छ मिडिया मार्फतै, अब पार्टीमा पनि त्यो कुरा भएको छ। तर त्यो बेला पनि हामी नजाने भनेकै हो। दीपक बराएर पार्टी मिलान गर्ने कुरामा एक महिना पछि गएपछि सरकारमा नगई सुखै नभएर त्यो पार्टी मिलान गर्नका निमित्त मात्रै सरकारमा गइएको यथार्थ कुरा चाहिँ। तर त्यो कुरा कसले पत्याइदिने? जनताले त गाई बेच्यो भन्ने आरोप लागेको छ।
अब चाहिँ जुन मूल एजेन्डा छ राप्रपाको, हिन्दू राष्ट्रको पुनर्स्थापना र राज संस्थाको पनि पुनर्स्थापना सँगसँगै, यो कसरी सम्भव छ, कसरी गर्दै हुनुहुन्छ
हजुर, होइन, अब यो सम्भव चाहिँ हेर्नुहोस्, अब यो समयले माग्यो। जुन बेला चाहिँ तपाईँ ढुङ्गो माटो झारपात गणतन्त्रवादी भए, अहिले दुई तिहाईको सरकार पनि दियो। किनभने विपक्षीले हल्ला गरे, यता गरे उता गरे भनेर भन्थ्यो। यसपालि चाहिँ तपाईँको जस्तो उहाँहरू विपक्षमा हुँदा त 52 दिन त तपाईँलाई चाहिँ नि सदन अवरुद्ध गरे हो नि एमालेहरूले। अहिले कहाँ त त्यो गरेको अवस्था छैन, ऊ आफ्नै आन्तरिक उसमै रमाइलिरहेछ। त्यसो भएर उहाँहरूले अहिले चाहिँ जुन खालको समृद्धिको कुरा, विकासका कुरा गर्न खोज्नु भएको जुन नारा आइराखेको छ त्यो हुन सकेको छैन। उदाहरणको लागि अहिले वडामा स्थानीय सरकारले सिफारिसदेखि लिएर जन्म दर्ता, मृत्यु दर्ता चाहिने सारा कुराहरू चाहिँ घर जग्गा बेचबिखन आदि इत्यादि जम्मै कुरा वडाले गर्नुपर्छ स्थानीय निकायले। त्यसको कुरामा तपाईँको सचिव, इन्जिनियर, टाइपिस्ट अनि वडा अध्यक्ष मिलेर एक ठाउँ मात्रै होइन, हरेक ठाउँमा अहिले यो स्थिति सिर्जना भएर भ्रष्टाचारको चाहिँ दलदलमा भएको छ। त्यो कुराले चाहिँ नि मान्छेहरू वागदेग भएका छन्। अर्को कुरा तपाईँलाई भनौँ, अस्ति यो होली वाइन काण्डदेखि चाहिँ मान्छेहरू, हाम्रो नेपाली त फेरि यसो छ नि, अब बाहुनहरू चाहिँ जसले त्यही सुरो चलाएर खानुपर्ने छ ऊ चाहिँ गणतन्त्रवादी, अब आफ्नो पेसा आफै लाठीले हान्ने चाहिँ बाजेहरू छन् नि त। जस्तो होली वाइन काण्डदेखि तिनको नि आँखा खुलेको छ। त्यसो भएको भएर यो समयले गर्ने कुरा एकैचोटि विदेशीले हात हालेको ठाउँमा फेरि हामीले सबैको कोदो बताए खाएका छौँ क्या, जम्मै राष्ट्रहरूको, हुने खाने राष्ट्र सबैको। हिजो तपाईँलाई उदाहरण दिउँ, नेपालले तपाईँको दक्षिण कोरियालाई चाहिँ सहायता पठाएको, चामल पठाएको थियो। आज हाम्रा मान्छेहरू त्यहाँ दसौँ हजार बिसौँ हजार मान्छे, लाखौँ मान्छे चाहिँ तपाईँको त्यहाँ रोजगारीका लागि चाहिँ दक्षिण कोरिया पठाइन्छ।
भनेपछि के बुझियो भने अब यो अहिलेको सरकार आफै बदनाम भएर बिग्रेर यो प्रति जनताको वितृष्णा उत्पन्न भएर जनता वाक्क दिक्क हुन्छन्।
होइन, भइसकेका छन्।
अनि त्यसपछि राज संस्था पुनर्स्थापना हुन्छ।
यो होइन, यो विपक्ष सुन्नुहोस्, म तपाईँलाई भन्छु, विपक्षका कारणले पनि होइन, तपाईँको चाहिँ नि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब अलिकति चलखेल गर्ने कुरा आफ्नो ठाउँ भइराखेको छ, किन चलखेलमै आएको सरकार हो। त्यसो भएको भएर यो सरकारलाई चाहिँ कसैले पनि अवरोध गरेका छैन। यसले भोलि आरोप लाउला, विपक्षले काम गर्न दिएन भन्लान् भनेर
यस्तो हो कि सर, के हो भने यो सरकारप्रति वितृष्णा उत्पन्न भयो भने अब जो यसपछि चुनाव आउँछ नि, त्यो चुनावमा उनीहरूले भोट दिने यी वामपन्थीलाई नै हो अथवा विपक्षी काङ्ग्रेसलाई हो। अलिअलि भोट तपाईँहरूलाई पनि आउला, 2-4 सिट तपाईँहरू पनि जित्नु होला। तपाईँहरूले त 25-30 सिट पनि जितेकै हो होइन, 12 उसको जोड्दा 32-33 पनि भएकै हो। त्यो परिस्थितिमा त केही भएन। अब अलिकति तपाईँहरूका 2-4वटा सिट बढे भन्दैमा यो देशमा राज संस्था फर्किने र हिन्दू राष्ट्र फर्किने भन्ने हुन्छ भने
होइन, सिट बढ्ने घट्ने त्यो सिट बढ्ने घट्नेको कुरै होइन। तपाईँलाई एउटा कुरा के मान्नु भने 93% सुन्नु, 93% होइन, 93% ओमकार परिवारभित्र रहेको चाहिँ नि तपाईँको देशमा तिनकै भोट लिएर न गणतन्त्रहरू मौलाएको हो।
राजनीतिको व्यवस्था नै कसरी फेरबदल हुन्छ, ओभरटर्न कसरी हुन्छ?
अब तिनले कुरा बुझेपछि त तपाईँ नहुने भन्ने कुरै भएन। अर्को कुरा उहाँहरूले गरेको काम कारबाहीकोले पनि सिस्टमको कुरामा चाहिँ नि तपाईँ जस्तो उदाहरणको लागि अहिले तिनवटा सरकार किन चाहियो जम्मा होइन, मैले कुरा बुझेँ, होइन होइन, हामीले त
होइन, मैले तपाईँहरूको एक्सन प्लान खोजे हो है, राप्रपाको एक्सन प्लान, आफ्ना एजेन्डाहरूलाई पुनर्स्थापित गर्नुको निम्ति, कायम गर्नुको निम्ति तपाईँहरूको एक्सन प्लान खोजे हो।
होइन, एक्सन प्लान त हाम्रो छ, होइन, त्यस्तो कुरा होइन।
यो बदनाम होला र जनताले गर्दैनन् भन्ने होइन।
फेरि त्यो कुरा तपाईँ गलत नबुझ्नुहोस्। कुरा के छ भने हामीले के गर्न खोजेको हो भने हामीले आफ्ना एजेन्डा जनता समक्ष र सरकारले गरेको राम्रा कामको पनि नराम्रा कामको पनि, राम्रा कामको सपोर्ट गर्ने, नराम्रो कामको आलोचना गर्ने, त्यो दुइटा गर्न सकेन भने फेरि के छ भने राजनीतिक रूपमा उयो तपाईँले भने जस्तो यो चाहिँ आफ्नो कुरा मात्रै राखेर हिँड्यो, सरकारले राम्रा काम पनि त गरेको छ नि भन्ने कुरा नि हुन्छ क्या। त्यस कारण राम्रा काम गर्ने कुराको यो सरकारले यतिसम्म चाहिँ राम्रो काम गरेको छ पनि भन्ने, अनि नराम्रो काम गरेको कुरा चाहिँ जनतामा उजागर गर्ने र आफ्नो एजेन्डा पनि स्थापित गरेर जाने जनतामा। त्यो ढङ्गले हामीले चाहिँ तपाईँ स्वाभिमान यात्रा गऱ्यौँ नि महाकालीदेखि अरे तपाईँको उहाँ पूर्वको ताप्लेजुङदेखि लिएर महाकालीसम्म चाहिँ हुँदै हामीले पहिलो चरण म पनि गएको हुँ, 18 दिन मैले पनि त्यो यात्रामा चाहिँ सहभागी भएर आएको। पछिल्लोचोटि 7 दिनको यात्रा चाहिँ उत्तरमा मुक्तिनाथबाट भयो, त्यसमा चाहिँ म स्वास्थ्यको कारणले सहभागी हुन सकिनँ। त्यसो भएको भएर हामीले त्यो जनतामा चाहिँ तपाईँ जनचेतना जगाउने काम र सरकारले गरेका राम्रा काम हामीले चुप लाएर बस्यौँ भने पनि अहिलेको चाहिँ स्थानीय निकायको काम कारबाही र प्रदेशको काम कारबाहीले नै जनता वाग्दिक भएका छन्। र मुलुकले चाहिँ के खोजेको छ भन्दा अघि नै मैले भने महेन्द्रको राष्ट्रवाद, वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव, तपाईँको चाहिँ के छ भने 33 साल पछिको बीपीको चाहिँ नि राष्ट्रवादको नीति, यो चाहिँ आवश्यकता अहिले नेपालमा छ भन्ने कुरा त नेपाली काङ्ग्रेसले नै महसुस गर्न थालिसक्यो, उसकोमा पनि आइसक्यो नि तपाईँको चाहिँ कुरा।
जुन आवश्यकता तपाईँले अब अहिले दर्शाउनु भयो बीबी महेन्द्र वीरेन्द्रको नाम लिएर, त्यो आवश्यकतालाई परिपूर्ति कसले गर्छ तपाईँले?
अब त नेपाली जनताले गर्छन्। नेपाली जनता जो राष्ट्रवादी जनता छन्, जसले चाहिँ एनजिओ मार्फत पैसा खाएको छैन, जसले विदेशीको चाहिने के अरे ऊ खाएको छैन, तिनले त गरिहाल्छन् नि, त गरिराखेकै छन् नि। अल्प मात्र बहुमतको न कुरा हो, त्यसो कुरा उठ्नु भनेकै त्यही विषयको कुरा न हो।
अब तपाईँहरू दिन प्रतिदिन खुइलिँदै खुइलिँदै जानु भएको छ।
होइन, खुइलिने कुरा चाहिँ यसो छ, खुइलिने त आफ्ना कारणले खुइलिने भयो, किनभने भएको शक्ति पनि फुटेर गयो भने त खुइलिने स्वाभाविक हो। तर तपाईँ यो कुरा नठान्नुहोस्, यो विचार नै मऱ्यो भन्ने कुरा चाहिँ होइन। किनभने हिजो चाहिँ तपाईँ 46कै आन्दोलनको कुरा पनि तपाईँ 46 पछि चाहिँ 62 63को आन्दोलनमा पनि त गिरिजाबाबु 15जना मान्छे चाहिँ कतिजना छन् भनेर हिसाब गरेर त माओवादीले स्याउला लिएर चाहिँ के अरे बाहिर निस्केर नै यो स्थिति सिर्जना भएको हो।
हो, गिरिजा बाबु त्यो बेलामा एक्लै हुनुहुन्थ्यो, दुई चारजना मान्छेले आन्दोलन हुन्थ्यो। पछि भयो के भने सबै आन्दोलनकारी शक्तिहरू एकजुट भए, सात दल भन्ने भयो होइन। त्यसपछि विद्रोहमा रहेको माओवादीलाई पनि उनीहरूले साथमा ल्याए र राजा विरुद्ध अथवा भनौँ राज संस्था विरुद्ध उनीहरू एक ढिक्का भएर लागे, त्यो भयो। अब तपाईँहरूले पनि विचार मिल्ने नमिल्ने जेसुकै हुन्, तर एउटा मोटोको लागि त एकजुट भएर बसिसक्नु पऱ्यो नि।
होइन, त्यो चाहिँ कुरा हो, हामीले त्यो थालनी पनि गरेका छौँ। अब अस्ति चाहिँ दुइटैले यो समान विचार मिल्नेहरूसँग एकता गर्ने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ हामीले त अध्यक्षलाई हामीले केन्द्रीय कमिटीबाट चाहिँ तपाईँको केन्द्रीय कमिटी मात्रै होइन, हाम्रो चाहिँ तपाईँको त्यो वीरगन्जको चाहिँ परिषद भेलाबाटै अध्यक्षलाई हामीले अधिकार दिएका छौँ। उहाँले त्यो कुरामा चाहिँ जुन बेला उहाँहरूले अनुकूल मिलेर उहाँहरू आउनुहुन्छ त्यो बेलासम्म चाहिँ हुन्छ भन्ने नै हो। र अर्को कुरा
सामान्य तपाईँहरूको यो राप्रपा र राप्रपा संयुक्त नै मिल्न सक्नु भएको छैन, अरू विचार मिल्नेको त के कुरा हो?
होइन, अब यसो छ, तपाईँ त्यो दुईवटा कुरा छ। त्यसले स्वास्नी पालेन भने मतलब स्वास्नीसँग सम्बन्ध विच्छेद भयो भनेर अर्को बिहा नै नहुने भन्ने कुरा हुन्न। जनतालाई आफ्नो एजेन्डा लाने हो, त्यो चाहिँ नि लगिसकेपछि उहाँहरू पनि एक दिन नआए सुखै छैन, किनभने शक्ति त चाहिँ हिजो आज त झन् होइन आउँछ यो तपाईँको यो निर्वाह।
कहिले कहिले कहिले?
अब हामीले 77 सालमा चाहिँ हामीले महाधिवेशन गर्ने भन्ने घोषणा गरी अस्ति हाम्रो चाहिँ निर्णय नीतिगत निर्णय नै भइसकेको छ राप्रपाको होइन। 77 सालमा महाधिवेशन गर्ने भन्ने हाम्रो घोषणा भएको छ 77 सालभित्र।
77 सालभित्र।
त्यसो भएको भएर त्यो भित्र उहाँहरू नमिलिकन सुखै छैन, किनभने उहाँहरूको नि अस्तित्व चाहिने। उहाँहरू नेता मात्रै हुनुहुन्छ नि, कार्यकर्ता त कोही एमाले गए, कोही काङ्ग्रेसमा गए, कोही कता गए।
नमिल्ने सुखै छैन भन्नु एउटा भयो, त्यसका निम्ति के प्रयास भइरहेका छन् भन्ने फरक कुरा हो।
होइन होइन, अघि प्रयास भइराखेको छ, प्रयास त टोली वार्ता टोलीहरू गर्छ। हामीले बुद्धिमानज्यूको नेतृत्वमा लगायत चाहिँ दिपक बोहराको नेतृत्वमा एउटा टोली चाहिँ
अड्क्या केमा हो त?
अब अड्केको कुरा पनि अब मलाई चाहिँ लाग्दैन के छ भने विचार उहाँहरूले अघि तपाईँले भन्नुभयो नि उहाँहरूले चाहिँ विचार पास गरिसक्नु भएको छ भन्नुभएको छ। यदि साँच्चीकै विचार पास गरेन भने के का लागि? अब पद भने त भोलि अध्यक्ष मन परेन भने पनि शक्ति आर्जन गरेपछि नै प्रतिस्पर्धा गर्ने हो, शक्ति आर्जन नभएसम्म त मिल्ने नै हो नि।
राप्रपालाई अब आफ्नो सिद्धान्त आदर्श यो देशभन्दा पनि मुख्यतः उसको चिन्ता भनेको पदमा देखिन्छ कि तपाईँहरू पदका लागि फुटिरहनु भएको छ।
होइन त्यसको होइन त्यस्तो त होइन, त्यो तपाईँले गलत भन्नु। मैले अघि नै भने नि तपाईँ पदका लागि मात्रै भयो त पदमा भए मान्छे अर्कोलाई महाभियोग लगायो भनेर काङ्ग्रेसको मान्छेलाई महाभियोग काङ्ग्रेसकै तपाईँको चाहिँ के छ भने मिन विश्वकर्माले चाहिँ महाभियोग प्रस्ताव दर्ता गर्दा राप्रपाले किन छोड्नु पर्थ्यो? त्यो पदको कुरा चाहिँ होइन, यो चाहिँ के छ भने त्यो गलत कुरा हो। तर मैले अघि नै भने नि
होइन, पदप्रतिको आसक्ति त कस्तो हुन्छ भन्ने कुरा महाधिवेशनबाट एकैछिन महाधिवेशनबाट कमल थापा अध्यक्ष चयन हुनुभयो होइन, त्यसको केही समयपछि नै डाक्टर प्रकाश चन्द्र लोहनीले छोडिदिनु भयो, पछि चाहिँ पशुपतिले छोडिदिनु भयो।
होइन पद राजनीतिमा हो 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 हप्तै नबित्दै भन्नु न, हप्तै नबित्दै
अब अहिले उहाँहरू दुईजना अध्यक्ष भएर बस्नु भएको छ, छ कि छैन?
दुईजना अध्यक्ष हो
दुईजना त्यो पद देखिन्छ नि।
हो। अब
अब तपाईँहरूको एकीकृत हुँदाखेरि कमल थापालाई कहाँ राख्ने? तेस्रो अध्यक्ष चाहिने होला
त्यो होइन, त्यो होइन, त्यो चाहिँ तपाईँ महाधिवेशनले जसलाई जे निर्णय गर्छ त्यो सुहाउनु पऱ्यो नि त, त्यो मेलमिलाप भनेकै त्यही हो।
महाधिवेशन हुनुभन्दा अगाडि।
अगाडि त तपाईँ उहाँहरू चाहिँ तिनटै अध्यक्ष भएर बस्छु भने नि भयो होइन।
हो, त्यही छ नि, तिनजना अध्यक्ष भएर किन बस्ने?
अब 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 त होइन
एकजनालाई अध्यक्षका रूपमा मानेर महाधिवेशनमा जान सकिन्न?
होइन सकिन्छ कि नसकिन्छ?
हो,
सकिन्छ। उहाँ होइन कमल थापाले त छोड्ने, म अध्यक्ष छोडिन्छु भनेर तिनचोटि तपाईँले भन्नुभएकै हो। तर यहाँ कुरा फेरि के छ भने अब मैले अब तपाईँले भन्दाखेरि त फेरि अध्यक्षको प्रतिरक्षा गरौँ भन्नुहुन्छ। वास्तवमा भन्ने हो भने तपाईँले यदि अध्यक्ष छोड्ने हो भने उहाँ चाहिँ अब अलिक बुढो पनि हुनुभयो होइन। त्यसो भएको कारणले हामीले चाहिँ नि तपाईँको उहाँबाट चाहिँ सङ्गठन हुन सक्दैन मेची महाकालीले हाँक्ने कुरामा। त्यसो भएको भएर पशुपतिबाट अब लोहनीजी पनि बौद्धिकता मात्रै उहाँसँग नीति पोलिसी बनाउने कुरा हुन्छ।
पशुपतिबाट
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई के छ भने अब चाहिँ उहाँ पनि करिब करिब 70-75 क्रस गरिसक्नुभयो, उहाँबाट पनि देश दौडाएको कार्यक्रम गरेर हुन सक्दैन। अब हाम्रो अध्यक्ष होइन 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 हो कि, तर उहाँको सिस्टम र हो हाम्रो यहीँ छ कुरा चाहिँ तपाईँले भन्नुभयो नि हामी नेपाली माटोमा बस्छौँ अनि ढिँडो रोटी खान्छौँ, खेतबारी बाँधेर राख्छौँ, अर्का कहाँ गएर भाँडा माझ्छौँ, अनि हामी कुरा चाहिँ डोनाल्ड ट्रम्प र तपाईँको चाहिँ अमेरिका बेलायतको गर्छौँ।
त्यो अमेरिकाको डोनाल्ड ट्रम्प हुनुहुन्छ नि, उहाँ पनि बुढै हो के, तर संसार हाँकिरहनु भएको छ। उमेरले बुढो भएर हुँदैन नि सर। मोहन शमशेरको नाति हो पशुपति शमशेर राणा भनेको
हो अब मोहन शमशेरको नाति हुँदा त राणा शासनै हुनुपर्थ्यो भन्न खोजेको त होइन, किनभने मोहन शमशेर हो होइन हो हो।
होइन। त्यो खानकीको कुरो, त्यो मेन्टेनको कुरो गरेँ मैले।
अब त्यसो हुँदा त तपाईँलाई फेरि चाहिँ कति अब हाम्रै कार्यकर्ताहरू पेन नभइकन दिशा नजाने मान्छे पनि छन् राजनीतिमा लागेका, तर त्यो सबै त फिल्डमा जाँदा त सम्भव हुँदैन। त्यसो भएको भएर अहिले अब उहाँको पनि अवस्था अब 5-7 वर्षभन्दा बढ्ता चाहिँ एक्टिभ राजनीति त्यसरी कुद्नलाई त उहाँको पनि स्वास्थ्यले के गर्ला, उमेरले के गर्ला, तर अहिलेसम्मको आवश्यकता भनेको कमल थापाकै हो। यो कुरा चाहिँ
जोस पार्टी एकता यदि हुन्छ भने महाधिवेशन नहुन्जेलसम्मको निम्ति कमल थापा अध्यक्षको दाबी गर्नुहुन्न।
होइन, त्यो कुरामा विवाद छैन। तर उहाँले चाहिँ के छ भने महाधिवेशनले दिएको म्यान्डेट अनुसार मेलाप गर्ने भनेपछि महाधिवेशनले त नि उहाँहरू बसेर भोट हालेर जिताएको हो नि त अध्यक्षलाई। त्यसो भएको भएर महाधिवेशनको निर्णयभन्दा बाहिर त होइन होइन पार्टी फुटेर गयो त उहाँहरू नै जानुभयो, हामी त संस्थान पक्ष त छँदैछौँ।
त्यसको सन्दर्भ त सकिहाल्यो नि, त्यसपछि त पार्टी फुटे गए,
अब महाधिवेशन निर्णयभन्दा बाहिर त अब फेरि जाने हो भने त चाहिँ के अरे फेरि अनि उहाँहरूले त बरु होइन तुरुन्तै महाधिवेशन गरे भयो नि तपाईँले होइन
फेरि अनेक विवाद हुन्छ। तपाईँहरूको गाई राख्ने कि हलो राख्ने कि, हलो राख्न तयार हो तपाईँहरू? हलो राख्न तयार हो चुनाव क्षेत्रमा?
हलो राख्न चाहिँ हामी तयार छैनौँ, यो कुरा चाहिँ मान्नुहोस्। किनभने हामीले हलो राख्न तयार भनेपछि अघि तपाईँले गाई बेचे भन्ने कुराको पुष्टि हुन्छ, यो कुरा चाहिँ तपाईँको हुनै सक्दैन। हामीले दुईवटा कुरा कमेन्ट गर्न सक्दैनौँ, एउटा कुरा हिन्दू राज्य राज संस्थाको कुरा र यो चाहिँ तपाईँ सङ्घीयतामा चाहिँ तपाईँको विकेन्द्रीकरणको कुरा, यो तिनवटा कुरा हामीले चाहिँ र परराष्ट्र चाहिने नीति चाहिँ हाम्रो पञ्चशीलको सिद्धान्त भन्ने छ, त्यो अनुसार चाहिँ नि हामी त्यसमा कमेन्ट गर्न सक्दैनौँ। त्यसको परिधिभित्र बसेर तपाईँले भनेको कुरा कहाँ मिल्छ भने अध्यक्ष ल ठिक छ महाधिवेशन जसलाई तय गर्छ त्यही गरौँ भने तुरुन्तै एकता गरे एक हप्ताभित्रैमा महाधिवेशन गरौँ, अर्थात् यो समायोजन सकेर 6 महिनाभित्रै महाधिवेशन गरौँ भने पनि हामी तयार हुन्छौँ त्यो कुरामा चाहिँ।
किनभने महाधिवेशन गर्ने कुरा हामीले एकता नहुँदैखेरि 77 भित्र भनेर तोकेका हौँ। तर उहाँहरू महाधिवेशन तुरुन्तै गर्छौँ, हामी एकता नै गर्छौँ भन्नुहुन्छ भने महाधिवेशनको कुरामा चाहिँ विवाद हुन्न, कमेन्ट हुन सक्दैन। जसले चाहिँ तपाईँलाई चाहिँ चुनाव जित्छ जित्छ।
जो तपाईँहरू कमल थापा बाहेक पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीलाई अध्यक्षमा स्वीकार गर्न सक्नुहुन्छ।
होइन, उहाँ चाहिँ तपाईँको साधारण भएर बसेर अर्थात् साधारण कार्यकर्ता भएर बसेर उहाँहरूलाई अध्यक्ष स्वीकारेर यो पार्टी जुन विदेशीहरूले यो एजेन्डा मार्न खोजेको छ त्यसको पुष्टि हुने हुँदा हामी त्यो कुरामा हाम्रा कार्यकर्ता सहमत हुन सक्दैन। अब एउटा कुरा के छ भने लाइन पारित गरेर के गर्नु, उहाँहरू चाहिँ पारित गर्ने भन्नुहुन्छ, राज संस्था आवश्यकता सक्यो भने गणतन्त्रमा भोट हाल्नु भएको छ, उहाँलाई विश्वास पनि गर्नु पऱ्यो नि।
उहाँहरूले राज संस्थाको लाइन पारित गरे पनि तपाईँहरूलाई विश्वास छ?
नभए त्यत्रो विकास गरे पशुपति शमशेरले त जिल्लामा त गरेको छ नि विकास, तर उहाँले किन चुनाव हार्नु, शेरबहादुर तामाङले किन चुनाव जित्नु? तपाईँ त्योभन्दा अगाडि अर्कोले उहाँ जान जिल्लै जान नसक्ने वातावरण किन हुनु?
चुनाव त कमल थापा पनि हारे नि।
होइन, हारे चुनाव बेग्लै कुरा हो, तर सङ्गठनको कुरामा त हार्न त अहिले आफ्नै कारणले हार्यौँ। तपाईँ बिना बेहुलीको बिहा हुन्छ, बेहुलाको बिहा हुन्छ, तपाईँ उम्मेदवारै कहीँ दिनुभएको छैन। अझ भोट त तपाईँ भन्नु उहाँहरूले त्यत्रो लगानी गरेर गर्दा 87,000 भोट ल्याउनु भएको, 86,000 भोट ल्याउनु भएको छ। लोहनजीले चाहिँ 28,000 भोट ल्याउनु भएको छ। हाम्रो चाहिँ 1,97,750 भोट ल्याएका छौँ। एउटा सांसद हामीले केन्द्रमा जितेका छौँ, 3टा सांसद हाम्रो चाहिँ प्रदेशमा छ। प्रदेशमा हामी राष्ट्रिय पार्टी नै छौँ त्यो कुरामा त। तर के छ भने त्यो होइन नि, त्यो दुइटै जोड्दा हामी अहिले पनि तपाईँ चाहिँ के छ भने राष्ट्रिय पार्टी हुन्थ्यौँ नि त।
ल ठिक छ, अब यो कुरा पनि तपाईँले स्पष्ट पार्नुभयो। अब आन्दोलनको बारेमा केही सोच्नु भएको छ कि अब यस्तै रथयात्रा गर्ने घुम्ने मात्रै हो?
होइन, आन्दोलन होइन, आन्दोलन हाम्रो हुन्छ। आन्दोलन चाहिँ हाम्रो के छ भने त्यसमा हाम्रो सरकारलाई 22 बुँदे ज्ञापन पत्र दिएका छौँ हामीले। त्यसमा पहिलो चरणको वार्ता पनि भयो। हाम्रो चाहिँ घनश्याम के हाम्रो कानुन मन्त्री अहिले के अरे के भानुभक्तजीसँग पहिलो चरणको वार्ता पनि भयो।
कानुन मन्त्री हाम्रो भानुभक्त।
उहाँले 3टा माग बाहेक सबै पुरा गरिदिन्छु पनि भन्नुभयो। अब जुन माग चाहिँ हाम्रो सम्बोधन हुँदैन त्यो माग चाहिँ पुरा गरेर अरू माग त चाहिँ ती सहायक माग हुन्। त्यसो भएको भएर हामीले चाहिँ के छ भन्दाखेरि ती मागहरू चाहिँ हाम्रो छ र हामीले चाहिँ नि एक चरणको चाहिँ जनजागरण अभियान दुई चरणको गरिसक्यौँ। अब कार्तिकदेखि हाम्रो फेरि तेस्रो चरणको जनजागरण अभियान सुरु हुँदैछ।
त्यसमा के हुन्छ?
त्यसमा चाहिँ हामीले यही हाम्रो हिन्दू र राज संस्थाको विषयमा अहिले भएको गतिविधिको बारेमा जनतालाई सुसूचित गराउने हो।
आन्दोलनबाट आफ्ना एजेन्डाको पुनर्स्थापना गर्ने हो कि चुनावबाट?
अब सुन्नु न, आन्दोलन होइन, आन्दोलनको कुरा नै छ, आन्दोलनबाट होइन, दुइटै हुन्छ। हामी चाहिँ के छ भने शान्तिपूर्ण तरिकाले गर्ने हो। आन्दोलन गर्दा पनि हाम्रो हतियारको आन्दोलन हुँदैन, हाम्रो वैचारिक आन्दोलन हो। अब वैचारिक आन्दोलनले यो सरकारले सुन्दै सुन्दैन। तपाईँको जस्तो आफूसँगै हिजो बसेर सँगै एउटै ओछ्यानमा सुतेर आएको विप्लवलाई प्रतिबन्ध लगाउने सरकारले राप्रपालाई थुन्ने कुरा आइसकेको थियो, त्यो त हुती नपुगेर मात्रै हो।
हो।
त्यसो भएको भएर अब यो सरकार चाहिँ किनभने त्यो चाहिँ यो तपाईँ राज्यसत्ता कब्जाको चाहिँ कुराहरू उठ्न थालेपछि अहिले छोड्याएन हो, नभए त ज्ञानेन्द्र सरकारलाई पनि थुन्ने, कमल थापालाई पनि थुन्ने भनेर त आएकै थियो नि।
अब यो तपाईँहरूको डुएट नीति भयो कि एकातिर तपाईँहरू यो सरकार विरुद्ध आन्दोलन पनि गर्ने भन्नुहुन्छ, अनि यो सरकार
होइन, सरकार विरुद्ध होइन, नीति विरुद्ध
क्रिस्चियनहरूले स्थापना गरेको नेपाली धर्म संस्कृति मास्नको लागि आएको भन्नुहुन्छ, अर्को तर्फबाट यो सरकारसँग तपाईँहरू वार्ता पनि गरिरहनु भएको छ कि मोलमलाई गरिरहनु भएको छ?
होइन। हाम्रो उद्देश्य भनेको चाहिँ शान्तिपूर्ण ढङ्गबाटै जाने भन्ने हो नि त। संविधानको परिधिभित्र बसेर भने त संविधानको संवैधानिक ढङ्गले तपाईँ ब्यालेटबाट पनि तपाईँ झुक्याउने होइन।
यो जनतालाई झुक्क्याउने काम गरिरहनु भयो कि होइन? म भन्छु नि, किनभने यो सरकारसँग वार्ता गरेर राज संस्था र हिन्दू राष्ट्र फर्किने हो।
हामी इतिहास छ नि राजनीतिको त। होइन बा,
वार्ताका माध्यमबाट राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ यो सरकारसँग।
होइन
यो कसले पत्याउँछ भन्नुहोस् त?
होइन, पत्याउनु नपत्याउनु बेग्लै कुरा, कम्तीमा त संवैधानिक उ त गर्नु पऱ्यो नि त, अभ्यास त गर्नु पऱ्यो नि।
यो झुक्क्याउने काम, मान्छेका आँखामा छारो हाल्ने काम
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो तपाईँले भनेको कुरा चाहिँ अब अहिले एक थरी मान्छेहरू त यसको विकल्पै छैन। यो जस्तो तपाईँको चाहिँ मान्नुहोस् न, हाम्रो ऋषि धमलाजी नै त्यो गणतन्त्रको भन्दा बाहेकको कुरा राज संस्थाको कुरा गऱ्यो भने जुर्कै उठिहाल्नुहुन्छ त्यहाँ। त्यो म सुन्छु कहिलेकाहीँ त्यो होइन, त्यो फरक मैले सुन्नु न, त्यसमा त्यस्ता खालको जनता पनि छन् नि त।
है, त्यो फरक पाटो भयो, त्यो छोड्नु।
एक थरी जनताहरू त त्यो पनि छ नि त। हुबहु कसले अन्याय गर्यो न्याय गर्यो, पब्लिकले के पाउने, यहाँ सिस्टममा के भइरहेछ भन्ने कुरातिर नगएर हुबहु चाहिँ मेरो चाहिँ नेताले जे गर्यो त्यो नै हुबहु हो भन्ने पनि छ नि त। त्यस्तो खालको पनि मानसिकता चाहिँ नभएको त होइन नि नेपालमा। त्यसो भएको भएर
अब अर्को वार्ता कहिले गर्ने त सरकारसँग?
अब यो भदौमा कहिले तोकेको छ क्यारे त्यसको। अब यो सम्पादन समितिको मिटिङ छ भोलि 16 गते, अब के सोमबार पर्सि कति गते हो, त्यसपछि त्यसले तय गर्छ होला। त्यो अब हाम्रो प्रदेश कमिटीको नि मिटिङ पर्सि बिहिबार छ, त्यसको जानकारी आइसकेको छैन। यो अहिले बर्खा भएको कारणले पनि अब हामीले अहिले तत्काल यताउता गर्न सक्ने कुरो छैन। यो बाढी पीडितको कारण र यताउता अब यो हाम्रो भौगोलिक अवस्था सारा भएको हुनाले सरकार पनि त्यतातिर लागिरहेको, हामी पनि त्यतातिर लागिरहेको हुनाले यो वार्ता चाहिँ अहिले अलिकति लम्बिएको हो। अब दोस्रो चरणको वार्ताको कुरा चाहिँ नि त्यसपछि उठ्छ।
अब अन्तिममा देशमा भयङ्कर ठुलो महँगी छ हेर्नुहोस् है, खाद्यान्नदेखि मासुजन्य कुराहरूमा सबैमा। अर्को पटक भ्रष्टाचारै भ्रष्टाचार छ अर्कोतर्फ, यो कसरी नियन्त्रण गर्ने होला, किन नियन्त्रण हुन्छ?
छ। अब यो नियन्त्रण गर्ने कुरा चाहिँ तपाईँको के छ भने सरकारले नै लाग्नुपर्छ। सरकारको नीति द्वैत छ। अर्को कुरा प्रधानमन्त्रीले नै सबै अधिकार, संवैधानिक अङ्गका अधिकार तपाईँ सुरक्षा परिषदको मिटिङमा चाहिँ नि तपाईँलाई के छ भने आर्मीको चिफैले नराख्ने, अब अख्तियारको पनि अधिकार आफ्नो मन्त्रालयमा, जस्तो पहिला दरबारमा सबै विभागका चाहिँ नि विभागहरू हुन्थे क्या, अनि जुन जुन विषयको चाहिँ नि त्यहाँ विज्ञहरूले चाहिँ नि त्यहाँ छानबिन गरेर अनि आवश्यक पऱ्यो भने सरकार कहाँ जाहेर गर्ने, नभए हुकुम बक्से बमोजिम भन्ने एउटा हुन्थ्यो, त्यो थियो। जस्तो मुद्दामा पनि म्याद गयो भने दोहोऱ्याइदिने अथवा अन्याय पऱ्यो भने दोहोऱ्याइदिनु भन्ने त्यस्तो खालको पनि हुन्थ्यो। यी सबै अधिकार चाहिँ नि तपाईँको प्रधानमन्त्रीले राख्न खोजेको कुरा चाहिँ विपक्षीहरूले र अहिले सञ्चार माध्यममा आएको कुराबाट देखिन्छ। र अर्को कुरा चाहिँ तपाईँको भ्रष्टाचारको कुरा, सुनकाण्डका कुरा, तपाईँको त्यो पश्चिमको चाहिँ निर्मला हत्याकाण्डका कुरादेखि लिएर हाम्रो नेपालमा तपाईँको चाहिँ नि अपराधी पत्ता लाग्दैन, हाम्रो चाहिँ त्यो सिस्टम चाहिँ नि छैन भन्ने कुरा म विश्वासै गर्दैन।
यो पत्ता नलागेको हो, भ्रष्टाचार न्यूनीकरण नगरेको
नगरेकै हो,
हो अथवा नसकिएको,
होइन, नसकिएको होइन। तपाईँलाई एउटा उदाहरण दिउँ, होइन, दोष चाहिँ अब नेतृत्वमा बस्नेहरूकै हुन्छ होइन, राम्रो नराम्रो त कामको जस होइन, फाइदा त उनीहरूकै मान्छे संलग्न छन्।
कसको दोष छ यसमा? उनीहरूको फाइदा के नगरेर?
तपाईँ उदाहरणको लागि मान्नुहोस् न त, होइन, उनीहरूको मान्छे संलग्न नभएको भए जस्तो अस्ति यो चाहिँ नि के यो व्हाइट बडी काण्ड के भन्छ नि यो हो, त्यसको कुरा विषयमा चाहिँ नि शेरबहादुर देउवाको नाम आएपछि तैँचु मैचु भयो नि, यो मिलीभगत हो क्या, मिलीभगत भएर हिजो आन्दोलन पनि मिलीभगतले गरायो हो नि त।
ए वाइट बडी।
त्यसो भएको भएर तपाईँलाई के छ भने जस्तो उदाहरणको लागि अस्ति मन्त्री मरे
ल ठिक छ, त्यो त मैले बुझेँ। यो महँगी चाहिँ किन नियन्त्रण नभए त?
है, महँगीको दुईवटा कुरा छ। महँगी एउटा चुनाव भएपछि महँगी त्यसै नै बढ्छ, अलिअलि त बढ्ने नै भयो, किनभने भारतमा पनि 2 रुपियाँ बढाएको छ नि पेट्रोलको, होइन, हो हो हो।
2 रुपियाँ कुरा होइन, यहाँ 900मा पाइने मासु 1350 पुगिसक्यो होइन?
अब अहिले चाहिँ त्यो कुरा चाहिँ
तपाईँको 40 रुपियाँ किलो टमाटर अहिले 150 पुगिसक्यो
हो, त्यो चाहिँ तपाईँको त्यो वाणिज्य मन्त्री वाणिज्य विभागको चाहिँ यहाँ कमिसनको खेल छ। तपाईँ त्यहाँ बन्द गरिदिएपछि चाहिँ यहाँ महँगोमा बेच्ने अनि कमिसन लिने, हरेक ठाउँ कमिसन। अब गर्ने के, अब कमिसनको खेल कसलाई दोष लाउने, फेरि घुस खाएको कुरा प्रमाण हुन्न है।
हो। ल अन्य कुरामा त सरकारका मान्छेहरू संलग्न भए जोगाउने भयो, यसमा चाहिँ के
तपाईँ त्यति मात्रै होइन, तपाईँलाई जस्तो उदाहरणको लागि यो गाडीहरूको चाहिँ जुन केमा ल्याउने भन्ने थियो नि त, अनि ट्रेड युनियनका मान्छेहरू जस्तो कम्युनिस्टहरूकै मान्छेहरू चाहिँ त्यहाँ संलग्न भएको हुनाले त्यो कुरा सरेन।
हो?
यस्तै हो चाहिँ। अब तरकारी बजारमा उनीहरूकै मान्छे हरेक ठाउँ उनीहरूको च्यानल छ, अनि तपाईँ आन्दोलन गर्ने, लो हामी यसो गर्ने भन्ने जनतामा चाहिँ ओहो गर्ने रहेछ क्या भन्ने पार्ने, अनि फेरि सरकारले चाहिँ कमिसन ल्याएर बुझाउँछ, चुप लाग्ने, त्यही नै हो कुरा। अहिले 20% तपाईँलाई अहिले स्थानीय निकाय, अहिले हेर्नुहोस् तपाईँ बाटो अब 8 इन्ची ढल थियो, 10 इन्ची हाल्नलाई खने 2 इन्ची, त्यसले कति नोक्सान भयो, आखिर तिर्ने त पब्लिकले नै गर्न हो होइन त्यो कुरा।
खतम नि खतम। तपाईँको ढलको कुरामा, सडकको कुरामा बिछ्याइएका मेलम्चीका पाइपहरू सब फुटाइसक्यो।
अब हिँडिसक्नु छैन अहिले बाटो। त्यही त। अब मेलम्चीको पाइप पहिलो कुरो चाहिँ नि त्यो पोलिथिनको पाइप चाहिँ नि फुटाउनु पर्ने, अहिले यो हाल्नुपर्ने म देख्दै देख्दैन, किनभने अझै 5 वर्ष तपाईँ मेलम्ची आउने स्थिति नै छैन भनेपछि अब यो पाइप त त्यो मेलम्ची आउँदा त अर्को पाइप फेरि खनेर फुटाउनु पर्ने हुन्छ, किनभने त्यो पाइप त काम लाग्दैन कुनै पनि। भनेपछि अब ढल राख्दा त्यसले काटिदिएको छ। हाम्रै एरियामा पनि त्यही छ, हरेक ठाउँमा तपाईँ अहिले काहीँ पनि बेलुका चाहिँ इमर्जेन्सी पऱ्यो भने तपाईँ गाडी लिएर जान सक्नुहुन्न, किनभने जाने खाल्डो छ, कहाँ जाने। अब तपाईँको हेर्नुहोस्, अब खोला बनाइदिएको छ अनि पुल बनाइदिएको छ होचो, खोला साँघुरो पारिदिएको छ, पुल बनाइदिएको छ होचो, अनि बाढी आयो अस्ति कलङ्की डुबायो देखिहाल्नुभयो। भनेपछि अब यो स्थिति चाहिँ यो सिस्टमको गलत हो क्या त। अब व्यक्तिलाई दोष दिने भन्दा पनि तपाईँ गलत सिस्टम ल्याएपछि, मैले अघि नै 3-4वटा कुरा भने नि, महेन्द्रको राष्ट्रवाद भने मैले त्यो अब भन्दा त यो मण्डलले पनि भन्छन्, विभिन्न भन्छन्, आरोप प्रत्यारोप लाउने आफ्नो ठाउँमा छ होइन, होइन भन्ने नै भए होइन।
अब राप्रपामा राजा चाहियो भनेपछि मण्डलले त भन्ने नै भयो नि।
तपाईँले एउटा कुरा के मान्नुहोस् भने राजा चाहिँ नि
जे होस् तपाईँले भनेको बीपीको मेलमिलाप नीति चाहियो, वीरेन्द्रको राष्ट्रवाद चाहियो, अर्को तपाईँले के भन्नुभएको थियो?
हो हो चाहियो होइन, ऊ महेन्द्रको राष्ट्रवाद, उसको बिपी के अरे मेलमिलाप, अनि तपाईँ वीरेन्द्रको चाहिँ शान्ति क्षेत्र प्रस्ताव।
महेन्द्रको राष्ट्रवाद, बीपीको मेलमिलाप, वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव।
हामी कहाँ चाहिँ नि अहिले द्वन्द्व बढिराखेको छ नि, जस्तो अब वार्ता गर्ने भन्छ, उनको थुने मान्छेलाई वार्ता कमिटीको संयोजक बनाइदियो के अरे चाहिँ नि विप्लवले। अब उनीहरू विप्लवलाई प्रतिबन्ध लगाएको छ, अब ऊ छोड्न मिल्दैन भनेर सञ्चार मन्त्री भन्छ, अब वार्ता हुन्छ भन्नु, द्वन्द्व बढाउने कुरा भयो कि भएन? त्यो कुरा प्रचण्डले चाहिँ नि हामी सेफ ल्यान्डिङ भयो भनेर तपाईँहरू नहेर्नुहोस् है, हामी चाहिँ अझै पनि हामी शक्ति चाहिँ मा चाहिँ छौँ है फेरि भनेर अस्ति एक दिन वक्तव्य दिएको थियो नि। त्यसपछि चाहिँ यो गतिविधिहरू बढिराखेको अवस्था छ नि। जस्तो मान्नुहोस् न, गृहमन्त्रीले तपाईँलाई 4वटा बटालियन चाहिँ विप्लवले तयार गर भनिरहँदा त गृहमन्त्री के हेरेर बस्छन् त? कि बोल्नै हुँदैन। त्यही भएर मैले जे पाएँ त्यही बोल्नु हुँदैन भनेको कारण थियो। सत्तामा बस्नेले अथवा पावरमा बस्नेले न्यायाधीशले फटाफट बोलेर भाषण गरेर हिँड्न थाल्यो भने के काम लाग्यो भने न्याय दिने मान्छेले बोल्यो भने सकिएन। हामीले विश्वास के का लागि गर्ने?
बोल्यो उनी आफू कति नाखुस हो भन्ने पनि देखियो,
हो देखियो। त्यो कुरा त होइन, त्यो त जनताले भोलि मूल्याङ्कन गर्ने कुरा आफ्नो ठाउँ होला, तर सिस्टममा त गलत भयो नि। किनभने गृहमन्त्री मर्यादा अनुसारको बोली त भएन नि।
मर्यादा अनुसारको बोली भएन।
त्यसो भएको भएर जस्तो विपक्षलाई पनि मर्यादित, मैले अघि नै भने नि, तपाईँको सायद संसारमा प्रतिपक्ष सबैभन्दा कमजोर भएको प्रतिपक्ष नै अहिले होला, सबैभन्दा दुई तिहाई बहुमतको सरकार, सबैभन्दा निकम्मा सरकार पनि मलाई लाग्छ अहिले होला। किनभने त्यति अधिकार उसले त जे गर त्यो सिङ्गो प्रधानमन्त्री हो नि त क्याबिनेटमा त। त्यसो भएको भएर यो चाहिँ सिस्टम नभएपछि र घेराबन्दीमा परेपछि अब उहाँ प्रधानमन्त्रीले बोल्नुपर्ने कारणै छैन। महत्त्वपूर्ण कुराभन्दा बाहेक र प्रधानमन्त्रीले जवाफ दिने कुराभन्दा बाहेक, जस्तो अस्ति चाहिँ पार्लियामेन्टकै कुरा भन्नुहोस्, पार्लियामेन्टमा चाहिँ तपाईँको अब सिस्टम त पार्लियामेन्ट्री सिस्टम हो भने त प्रतिपक्ष दलको नेताले बोल्ने, अरूले बोल्ने, तिनले बोलेका कुरालाई जवाफ दिने हो नि प्रधानमन्त्रीले। प्रधानमन्त्री त सबभन्दा सिनियर हुन्छ नि ठुलो, अनि उसले बोल्ने भएला अरूले बोल्न नपाउने भनेपछि त अनि तपाईँको चाहिँ उनीहरूले राख्ने कुरा, प्रतिपक्षले राख्ने कुरा, भएका गतिविधिका कुरा पार्लियामेन्टमा राख्नुपर्ने, खेल्नुपर्ने भूमिकाको थलो त पार्लियामेन्टै हो नि, ऐन कानुन बनाउने थलो नि पार्लियामेन्टै हो नि। त्यसो भएको भएर अब तिन तहको सरकार छ, संसदले तपाईँको पैसा दिएको छ। अब तपाईँको अहिले 15 करोड लिएर गयो कर्णालीको मान्छेले तपाईँको होइन। अब यो त सिस्टम गलत मैले भनेको कारण त्यही हो क्या होइन।
ठिक छ, यो प्रणालीमा सुधार होला अपेक्षा गरौँ।
आशा गर्ने भन्दा बाहेक के छ र? अहिले 5 वर्षलाई उनीहरूलाई म्यान्डेट दिएको छ, हामीले सरकार झार्ने कुरा होइन, हाम्रा एजेन्डा स्थापित गर, तिमीहरू गलत बाटोमा गयौ, सही बाटोमा लाग, यसले जनताको हित पनि हुन्छ, देशको हित पनि हुन्छ, तिमीहरूको हित पनि हुन्छ भन्ने कुरासम्म हो। त्योभन्दा बाहेक हामीले पनि गर्न सक्ने कुरा त केही छैन। त्यसो भएको भएर उहाँहरूले आफ्नो हित आफ्नो खुट्टा आफैले, मैले अघि भने नि, सुरो चलाएर खानुपर्ने छ, गणतन्त्र र क्रिस्चियनको पक्षमा भोट हाल्ने भएपछि त्यो त चेतना कमी हो नि। अनि दक्षता अभिवृद्धि नभएपछि तपाईँको चाहिँ जस्तो अहिले विकेन्द्रीकरण गरेर सबै अधिकार जनतामा दिने भनेको छ, स्थानीय निकायमा दिने भनेको छ, स्थानीय निकाय चाहिँ के अरे जग्गा दर्ता आफ्नो स्वास्नी छोराछोरीको नाममा गर्छन्। अनि तपाईँलाई
हुन्छ, यी विकृतिहरूको अन्त्य होस्, नयाँ प्रणाली स्थापना होस्, शासको नेपाल बनियोस्।
मेरो पनि त्यही शुभकामना, पशुपतिनाथसँग त्यही हामी चाहिँ प्रार्थना गरौँ। अब अन्य अरू त के हुन्छ र।
हुन्छ,
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।